राम्रा छोरछोरी मिल्ने पनि आफ्नै कर्मले हो, नराम्रा मिल्ने पनि आफ्नै कुकर्मले हो। राम्री श्रीमती नि पुरा अप्सरा जति मिल्ने पनि तपाईँको धर्मले हो है। राम्रो जीवन साथी एकदम कुमार राजकुमार जस्तो मिल्नु नि तपाईँकै धर्मले हो। जे जे छ यहाँ मेमोरीमा नि, अहिले क्यामेरा घुमेको छ कि छैन? यो भिडियो आएपछि युट्युब क्लिक्क गरेपछि भिडियो घुम्छ घुम्दैन? कति घुम्ने, आधा घन्टा एक घन्टाको कति छ होइन, त्यो मात्रै घुम्यो नि त। हो, हाम्रो पनि यहाँ सबै जन्मको चाहिँ त्यो मन्त्रद्वारा बाँधिएको ढोका नि कुनै हमरले पनि फोड्न सक्दैन, कुनै त्यो के अरे त्यो मार्बल सार्बल त्यो के भन्छ नि फलामी त्यो हान्ने मलाई हतियार सट्यारले पनि फोड्न सक्दैन, त्यो मन्त्रले बाँधेको। अहिले पनि इन्डियामा चाहिँ मन्त्रले नाग मन्त्रले बाँधेको ढोका कसैले खोल्नै सक्दैन। रामको जस्तो त्याग गर्न सक्नु पर्यो, बुद्धले जस्तो त्याग गर्न सक्नु पर्यो, ऋषिमुनिहरू जस्तो तपस्या गर्न सक्नु पर्यो। ए अहिले त जटा पनि के हो नि के हुन है, 7000तिर जटा बनिहाल्छ। मैले गर्नुपर्ने धर्म के हो, मैले गर्नुपर्ने कर्म के हो, मैले के गरेको छु, त्यो सबै हामीलाई चाहिँ नि फिल्टर हुन्छ, फिल्टर हुन्छ।
हजुर।
त्यो आध्यात्मिक बाटो भनेको त्यस्तो शक्ति बाटो, त्यस्तो सत्य बाटो क्या। बेलुका 10-11 बजीसम्म मोबाइल हेर्छन्, अनि डङ्ग्राङ्गा 1 बजेतिर सुत्छन्, 12-1 बजे भनौँ है सुत्छन्, नर्मली त्यति राख्दै सुत्छन्। अनि बिहान 9 बजे 10 बजे न ढोका उगार्ने मान्छे हुन्छन्, न एउटा बत्ती बाल्ने मान्छे हुन्छन्, न एउटा धुप बाल्ने मान्छे हुन्छन् है। यस्तो पनि पारा हो। एउटा चाहिँ घरमा गएपछि गृहस्थी गाँसेर घर व्यवहार गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी सबै नारीमा हुन्छ होइन। लाखौँमा एउटामा नहोला त्यो म मान्छु, तर पनि नारी भनेको एउटा सुन्दरताको प्रतिमूर्ति हो।
ओ।
You are watching Latest Nepal.
हालचाल के गरिरहनु भएको छ? केमा अलिक व्यस्त हुनुहुन्छ हजुर?
अब अहिले धुपमा पनि व्यस्त छु, धन्सपोको, अनि धन्सपोको सेटमा, गाजलमा होइन, विभिन्न कुराहरू प्रकृतिले कुरा सिकाए अनुसार सबै कुराहरू चाहिँ अब ल्याउन त एक दुईजनालाई भए पनि गरौँ होइन।
हजुर। उहुँ।
यत्रो 19-20 वर्ष राष्ट्रको लागि लडियो होइन, लडियो, खोला खोला नाला भिर पाखा पहडा सबै डुल्यो उ गर्यो।
हजुर।
अब हजुरलाई चाहिँ अब जस्तो डक्टरले पनि त पढ्दै जाँदा पढ्दै जाँदा एमबिबिएस पास गरेपछि उसले पनि एउटा सेवा दिँदैन त, इन्जिनियरले पनि त आफ्नो इन्जिनियर चाहिँ कम्प्लिट गरेपछि उसले पनि त सेवातिर लाग्छ नि। मैले पनि एउटा यो प्राकृतिक एउटा उपचार, प्राकृतिक अब एउटा then, प्राकृतिकको कृपा सबै रिसर्च गरेर अब म कम्प्लिटली भएँ, अब उपचारतिर लाग्छु होइन।
हजुर।
अब यो दुनियाँ मेडिकलहरू लाउँदा कसैको अनुहार बिग्रिएछ, कसैको कपाल झरेछ, कसैको तग्लु बगा छन् होइन। अब के हामीले चाहिँ यो गलत बाटो हिँडिरहेछौँ क्या।
हो नि।
यो दुनियाँ यो राम्रो स्याम्पू भन्छ, यो राम्रो क्रिम भन्छ, ऊ त्यसले पो होला कि भनेको त्यता दौड्यो, फेरि यो राम्रो चाहिँ क्रिम भन्यो त्यता दौड्यो, गर्दाखेरि मुख त झन् हेर्नै नहुने है।
हजुर।
अब के भन्ने त्यो अब है, आफ्नै आफैलाई ऐना हेर्दा पनि
उम्।
एउटा के भन्छ नि, एउटा नराम्रो तस्बिर, खुइलेको मुइलेको होइन, बुढी भएका 32 मुजा परेका त्यस्ता के। अनि त्यसले गर्दाखेरि नेचुरलतिर एकदम प्राकृतिकतिर ध्यान गरौँ, योगा गरौँ, भित्र सुन्दरी। अहिले हालचाल यो कुरो पनि मुसिहाल्छु है हजुरहरूलाई।
ओके।
जस्तो अहिले इन्डियाको मोडल के अरे त्यो हाम्रो काँटा लगा भन्ने एकजना के बहिनी रे, बहिनी नै भनौँ न, जो बहिनी हिन्दी के अरे इन्डियन बहिनी, नेपाली बहिनी, बहिनी नै हो।
हजुर।
उहाँ पनि आफ्नो शरीरको लागि पुरा त्यो केमिकलहरू युज गर्नुभयो क्या। यति बजे यो सुई लाउने, यति बजे यो खाने होइन।
ओ।
त्यसले गर्दाखेरि अनि उहाँको भित्रको जुन एनर्जी नै कमजोर भयो, बाहिर मात्रै चाहिँ फोक्सो, त्यो भित्र चाहिँ एनर्जी पावर छैन, अनि एनर्जी लेस भयो।
हजुर।
अनि त्यसपछि उहाँले अनि बेलुका दिनभरि सत्यनारायणको पूजा गर्नुभयो, बेलुका चाहिँ त्यो ट्याब्लेट खाएर सुत्नुभयो, अनि हार्ट एट्याक भयो। किनभने शरीरले पनि धान्न सक्ने पो धान्छ त, धान्नै नसक्ने जो डोजहरू दिन्छ यी दुनियाँमा केमिकलहरू है।
एकदमै हो नि।
अहिले त्यस्तैका साइन्टिस्टहरू निस्केका छन्, त्यस्तै डक्टरहरू निस्केका छन् है। यो प्राकृतिक त जाने हुन्न भन्छन् बा, यस्तै केमिकल खुवाउँछन्, यस्तै मेडिकलतिर लान्छन्। त्यही भएर हामी आध्यात्मिकको बाटो जाउँ, भित्रको एनर्जी जोगाउँ, योगा गरौँ, ध्यान गरौँ, मेडिटेसन गरौँ होइन।
ओ।
अनि त्यसलाई टाइम मिलाएर भोजन गरौँ, शुद्ध भोजन गरौँ, शाकाहारी खाऊँ, अनि माछा मासु धेरै नखाऊँ, खाए पनि ठिक्क लिमिटली कुन बेला, अनि सुत्नलाई पनि चाँडै सुतौँ, उठ्ने बेलामा चाँडै उठौँ। ब्रह्मा मुहुर्त भनेको छ नि, त्यो त भगवान्को टाइम हो नि, भगवान् उठ्ने बेलाको हो नि त्यो समय, त्यसमा टक्क उठौँ।
हजुर। ओ।
अब अहिलेका नारीहरू, छोराछोरी, बुढाबुढीहरू बेलुका 10-11 बजीसम्म मोबाइल हेर्छन्, अनि डङ्ग्राङ्गा 1 बजेतिर सुत्छन्, 12-1 बजे भनौँ है सुत्छन्, नर्मली त्यति राख्दै सुत्छन्। अनि बिहान 9 बजे 10 बजे न ढोका उगार्ने मान्छे हुन्छन्, न एउटा बत्ती बाल्ने मान्छे हुन्छन्, न एउटा धुप बाल्ने मान्छे हुन्छन् है। यस्तो पनि पारा हो। अब जति हाम्रो यसकाले गरे गरे, अब हाम्रा चाहिँ न छोरीहरूले गर्छन् न बुहारीहरूले गर्छन्। मलाई त बडो टेन्सन भइसक्यो, बडो पिरको चिन्तामा छु म त साँच्चै नै। हाम्रै छोरीहरू कलेजबाट आउँछन्, ए अगाडि ल्यापटप राख्छन्, मोबाइल राख्छन्, यता कलेजको होमवर्क भन्छन्, यता प्रोजेक्टको होमवर्क गर्छन्, त्यसै भित्रको एनर्जी थाक्यो। न योगा छ, न शुद्ध भोजन छ, न टाइम छ, न सुत्नुको टाइम छ। अनि उनीहरू एकदम त्यो ब्रोइलर कुखुरा जस्तो भइसक्यो, बुझ्नु।
हजुर। हो।
अहिले पनि हेर्नु, तपाईँ हामीभन्दा म बलियो छु वास्तवमा। हामीभन्दा हाम्रा सासूहरू, हाम्रो मम्मीहरू धेरै बलियो हुन्थ्यो, त्यसपछि हामी बलियो छ। तर हाम्रा छोरा छोरी अहिले ब्रोइलर कुखुरा यतै ढाड दुख्यो भन्छन्, यतै घुँडा दुख्यो भन्छन्, यतै हात दुख्यो भन्छन् क्या। वास्तवमा सबै खुइलिसके, भित्र पनि खुइलिसके, बाहिर पनि खुइलिसके। अहिले त हुँदा हुँदा कपाल पनि कस्ता कस्ता बनाउन् है, कालो कपाल, लामो चन्द्रमा जस्तो अनुहार, चट्ट ठुलो टिका, गाजालुती। हाम्रो बिबी के अरे महेन्द्र सरकारको गीत आयो, गाजालुती ठुला ठुला आँखा होइन, पीडा बनी बस्यो के दिलाइमा भन्ने त्यो गीत हो।
हजुर। हो।
ठुला ठुला आँखा, चट्ट गाजल लाउनु, नेचुरल चिजहरू लगाउनु, गाईको दुध लाउनु, गाईको घिउ लाउनु, कपालमा पनि गाईको घिउ लाउनु। हेर्नु त अहिलेका दुनियाँ तेल केमिकल त्यो कम्पनीमा कहिले बनेको हुन्छ, त्यो स्टोर हुन्छ, त्यहाँबाट फेरि उसले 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 गर्दा नेपाल आइपुग्दाखेरि वर्षौँ लाग्छ। त्यो वर्षौँभित्र सिसीभित्र बसेको तेलले एकचोटि लाएको छैन, खुइलाइहाल्छ कपाल है।
हजुर।
हुन त गाईको घिउ पनि शुद्ध त छैन अहिले, शुद्धता भन्ने केही पनि छ र पनि अहिले आफूले चाहिँ सबै कुरा प्रकृतितिर ढाल्यो, योगा गर्यो, मेडिटेसन गर्यो, पानीहरू टाइम टाइममा मनतातो पानी खाने, टेन्सन नलिने। वास्तवमा जन्मेको छ, जे हुन्छ हुन्छ। सूर्यनारायण चाहिँ उदाउनुहुन्छ नि, ब्रह्ममुहूर्तमा उदाउनुहुन्छ नि, त्यो उदाएपछि त पानी परोस्, हावा लागोस्, बादलले छेको, तर टाइम छ नि त उहाँ पुग्ने, दिनभरि उहाँ टाइम पुग्नै पर्छ।
हजुर।
हो, त्यसै गरी हामी पनि जन्मेको छ, गलत बाटो नहिँडौँ होइन, कुकर्म नगरौँ है, सकिन्छ यी हातले सबैको सेवा गरौँ, सेवा गर्न आएको होइन, अर्को भाग फेरि जन्म लिनेछ या नलिने त्यो त हाम्रो भगवान्को खटन पटन छ। त्यही भएर ब्रह्माण्डमा लागेको त्यो सेट लाइटले हामीलाई हेरिरहेछ। त्यही भएर हामी विभिन्न यो केमिकलहरू युज नगरौँ।
हजुर।
मुख धुँदा पनि चट्ट हजुरलाई मकैको पिठोले धुने, चट्ट एलोभेरा चाहिँ एउटा गमलामा रोप्ने, चट्ट एउटा पिस काट्ने, अनि सर लगाएर सुत्नु त कति चमक आउँछ है। अहिले दुनियाँका यी केमिकल, यी स्याम्पू भन, केमिकल क्रिम भन, सबै त्यो क्रिम लाउन्जेल मात्रै हो। अहिले झन् त यो टिकटकले त ओहो, त्यो टिकटकमा हेरेर लभ गर्छन्, भोलि पछि डाइरेक्टली नेचुरल भेट्न जाँदा त खाइला खुलो बिहाको बाख्रो जस्तो है। हे तेरको अस्ति एकजना भाइले भन्दै थियो, फेसबुकमा के अरे टिकटकबाट लभ परेकोमा हेर्न गएको, के गरौँ भने अब तिमीहरूको टिकटकबाट लभ परेछ, अब ल्याऊ त। ए केही रहेन रहेछ, गाला त डन्डीफोर आएर त्यो ठेउला जस्तो आएर है, ओठ चाल सबै चाक्राक चुक्रो टिकटकमा त्यो फिल्टर गरेर आउँछ। त्यही भएर है विनम्र अनुरोध गर्छु, यो टिकटकबाट चाहिँ लभ नगर्नु, डाइरेक्ट भेट्नुहोस् बरु है, डाइरेक्ट भेट्नुहोस् अनि बल्ल लभको प्रोसेस चाल्नुहोस् है। अहिले धेरै युवाहरू युवतीहरू फन्दामा पर्नु भएको छ क्या है। अब अहिले फेरि कस्ता केटाहरूले कस्ता केटी खोज्छन् भने अब लामो कपाल, चिल्लो गाला भएको, गोरी सलक्क परेकी अग्ली है। अब टिकटकमा के दिनु अग्ली, मै भन्छु, म होची छु, मलाई जहिले पनि डाइरेक्ट भेट्नेहरूले मा त कस्तो अग्लो आर्मीमा जागिर खान्छ जस्तो त्यही भन्छ, अगाडि भेट्यो भने हो चाहिँ केही न कामको छु म पनि है, मेरै कुरा गर्छु हो कि होइन। र त्यही भएर हजुर म त अब बुढो भइहालेँ, मेरो त के कुरा होइन, तर पनि भक्तहरूले राखेका कुराहरू अनि त्यही
ए हजुर, लभको चक्करमा चाहिँ त्यस्तो फस्ने चान्सेसहरू धेरै भेट्नु भएको छ।
धेरै धेरै धेरै। त्यही भएर मान्छे अनि टिकटकमा, फेसबुकमा, मेसेन्जरमा त राम्रो अनुहार छ, त्यो झन् टिकटकले त आहा भट्टा पक्का बले कि सूर्यबाटै झरेकी अप्सरा जस्तो।
केटा फस्दो रहेछ कि?
केटा फस्ने, केटो फस्ने कि बरु केटालाई त्यो फिल्टर रहेन रहेछ है। अनि यतिको धेरै छ क्या वास्तवमा है। अनि त्यही भएर हजुरहरू यदि कोही केटीसँग चाहिँ टिकटकमा लभ परेको छ भने, केटासँग कोहीसँग केटीहरूको लभ परेको छ भने तपाईँहरू पहिले डाइरेक्टली भेट्नुहोस् है, यो भोलि फन्दामा नपर्नुहोस्।
हजुर।
माया माया बसेपछि त बस्यो नि, गधे पर दिल लगे त परी क्या भनेको छ नि त फेरि। त्यही भएर दिल लागिसक्यो, अब अलि जस्तो नभए नि अप्नाउनु पर्छ। अनि भोलि त्यही उसमा झगडा हुन्छ, घरैसी झगडा सुरु भयो।
ए।
अब त्यो न एकछिन देख्दा पो राम्रो हो, भोलि त छोराछोरी पाउनु छ, अनि त्यसपछि व्यवहारले थिच्छ, छोरीछोरी जन्मिन्छन्, अनि ओहो झगडा सुरु भयो, महाभारत। त यस्ती तैँले मलाई फसाइस् होइन, तैँले मलाई फसाइस्, तेरा त्यो अनुहार, तेरा थोपडा होइन, तेरा ऊ भन्न थाल्छन्। ल हेर्नु है, हेर्नु। त्यही भएर जे छ यथार्थ बताउने है, जे छ यथार्थ बताउने।
हजुर।
अनि त्यो यथार्थमा राखेको सम्बन्धहरू सत्य हुन्छ, जे हुनुहुन्छ सत्य प्रस्तुत गर्नुहोस्, सत्यमै बाँधिनुहोस् होइन, नराम्रो नगर्नुहोस्। अहिलेका यी दुनियाँ यो दुनियाँ केमिकलहरू, यो दुनियाँ मिडियाहरू पनि धेरै यस्ता छन्हरू क्या, जस्तो मान्छेलाई अलिकति त्यो के भन्छ नि, त्यो फोकस गरेर राम्रो गरिदिने, अनि यताबाट यता के गरिदिने भन्ने गरिदिने, अनि राम्रा कुरालाई नराम्रो बनाइदिने होइन।
हजुर। लाइट गरिदिने होइन। म यत्तिकै राम्रो आइरहेको छु त, लाइट साइट नलगाई, मेकअप नलगाई पनि होइन माता, हजुरको कस्तो राम्रो आउँछ त्यो लाइटहरू सबै।
हो, अझ म यहाँ जति क्यामेरामा राम्रो छु नि, नेचुरलमा छुइनँ क्या,
हो, नेचुरलमा झन् राम्रो हुनुहुन्छ हजुर, राम्रो छ, राम्रो छ।
हो र। ल त्यसको लागि चाहिँ धन्यवाद है।
जस्तो लभकै कुरा आइहाल्यो, हजुरले जस्तो टिकटकमा अथवा भेट्दै पनि एउटा केटी मान्छे चाहिँ हो, केटी मान्छे चाहिँ जस्तो राम्रो नै हुनुपर्छ विवाहको लागि भन्ने त जरुरत पनि छैन होला जस्तो पनि लाग्छ एउटा हिसाबले।
हजुर, फेसबुकमा होइन,
रूपकै आधारमा मात्र पनि त जज गर्न मिलेन नि, बानी बेहोरादेखि लिएर उसको ट्यालेन्ट सबै कुरा हुनु पर्यो नि। तर देख्दाखेरि चाहिँ प्रायः जसो केटा मान्छेले चाहिँ केटी मान्छे राम्रो छ भने उनीहरूले खासै अथवा धेरै मान्छेहरू चाहिँ अब आउने त्यो अब स्वाभाविक पनि हो एउटा हिसाबले त होइन।
हजुर हजुर,
राम्रो कुरा जसले पनि रूपै राम्रो लाग्यो भने पनि अट्र्याक्ट हुन खोज्ला होइन। तर मैले भन्न खोजेको चाहिँ अब फिल्मकै कुरा गर्दाखेरि पनि धेरै जसो राम्रोलाई नै लिने क्या। अब जस्तो कलाकारमा पनि भर्खर अहिले गुराँस नानी भनेर उहाँ जोडिनु भयो क्या, अब उहाँले चाहिँ अलिकति तोड्नु भयो रूपकै कारणले भनेर चाहिँ उसलाई छोरी मान्छेलाई राम्रो भन्ने चाहिँ दिनु हुँदैन जस्तो मलाई लाग्छ कि, किनभने छोरी मान्छेको धेरै क्षमताहरू छ, रूपकै आधारमा केटा मान्छेले चाहिँ राम्री खोजेर पनि भएन, सब कुरा खोज्नुपर्छ जस्तो लाग्छ, तब चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि देख्दाखेरि।
एकदमै
हजुरले कसरी बुझ्नु भएको छ? अनि पछिल्लो समय जस्तो कलाकारहरूको कुरालाई पनि जोड्दाखेरि हजुरले कसरी बुझ्नु भएको छ? राम्री राम्री मात्र फिल्ममा लिन खोज्ने, अब भर्खरै गुराँस नानीले चान्स पाउनुभयो, यसमा हजुरको बुझाइ के छ?
हो, धन्यवाद हजुरको प्रश्नको लागि।
हजुर।
अब यो एउटा विश्वमै चलिआएको, यो हाम्रो महाभारतमा पनि छ, रामायणमा पनि छ, स्वर्गको अप्सरा भन्छौँ नि होइन, स्वर्गका अप्सरा कति राम्रा हुन्छन् तथा तपाईँहरूलाई वर्णन गर्नै पर्दैन होइन।
हजुर।
त्यही भएर नारीहरू अलिकति सुन्दरता त हुनैपर्छ, किनभने होइन सुन्दरता त हुनैपर्छ। अनि किनभने त्यो सुन्दरता भयो भने फेरि एउटा कुनै पनि केटा या पुरुष भनौँ न, उनीहरूले चाहिँ एउटा राम्री छ भने उसले पढाइ पनि हेर्दैन, बानी पनि हेर्दैन, बरु बानी सिकाउँछ क्या उसलाई, लहरे सिकाउँछ, यसो गर, यो मेरो घरको कल्चर यस्तो छ, मेरो घरको नियम यस्तो छ, मेरो धर्म यो छ भनेर सिकाउँछ क्या।
ए।
त्यो राम्रो भयो भने एउटा चाहिँ सोकेसमा हामीले एउटा कुनै गुडिया सजाउँछौँ नि, त्यसै गरी त्यो घरको एउटा फुल, एउटा गमला, एउटा राम्रो गुडिया गरेर सजाएर राखेको हुन्छ क्या।
हजुर। हजुर।
जस्तै अहिले पनि हाम्रो ठुला बडाको घरमा जाउँ, एउटा चट्ट धोती लाएर राम्रो अग्ली होइन, चट्ट ठुलो टिका लगाएको, सिन्दुर लगाएको, कपाल लामो भएको, चट्ट बाँधेर त्यो आँगन बढार्दा पूजा गर्दा कति राम्रो देखिन्छ क्या, हो कि होइन भनौँ न, कति राम्रो देखिन्छ क्या।
हजुर।
तर त्यसमा शील स्वभाव त एक त नारीले लिएरै आएको छ होइन, लिएर त आएकै छ, त्यो त एउटा भगवान्को कृपै हो। नारीमा एउटा सुन्दरता हुने, एउटा बोली हुने, एउटा चाहिँ घरमा गएपछि गृहस्थी गाँसेर घर व्यवहार गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी सबै नारीमा हुन्छ होइन। लाखौँमा एउटामा नहोला त्यो म मान्छु, तर पनि नारी भनेको एउटा सुन्दरताको प्रतिमूर्ति हो, बुझ्नु भएन।
ओ। हजुर। ओ।
नारी हजुर जहाँ पनि जानुहोस्, होटल लाइनमा हेर्नुहोस्, त्यो रिसेप्सनमा राम्रा सुन्दरीहरू लेडिजहरू राखिएको हुन्छ, कर्मचारीहरू राखिएको हुन्छ। तपाईँ त्यो एयर होस्टेसमा जानुहोस्, राम्रा सुन्दरीहरू हुन्छन्, हो कि होइन? हजुरले याद गर्नुपर्छ नि।
ओ।
अनि राम्रा त्यो होटल लाइनमा हेर्नुहोस्, त्यो के गेस्टहरूलाई कसरी एट्र्याक्सन गर्ने, त्यहाँ राम्रै सुन्दरीहरू राखिरहेको हुन्छ, हो कि होइन? त्यही भएर सुन्दरता भन्ने कुरा नि हाम्रो अभिशाप पनि हो, भाग्य पनि हो, अभाग्य पनि हो। सीतामा पनि राम्री भएर रावणले अपहरण गरे हो होइन। त्यही भएर सुन्दरता त चाहिन्छ, सुन्दरता पनि चाहिन्छ। तर सुन्दरता भन्दा चाहिन्छ भन्दैमा हामीले दुनियाँ केमिकलहरू लाएर आफ्नो भएको सुन्दरता पनि बिग्रिन्छ। त्यही भएर जडीबुटीमा धेरै प्रकृतिसँग के छैन, निमका पातहरू, निमको पात हालेर एक ग्लास मनतातो पानी बिहान खाने, त्यसले ब्लड सफा गर्छ। त्यही निमलाई फेरि एलोभेरामा चट्ट राखेर चट्ट फेसमा लाउने, त्यही स्किनलाई कस्तो सफा गर्छ। हरेक कुराहरू जडीबुटीमा छन्।
भनेको छोरी मान्छे चाहिँ सुन्दरता पनि हुनु पर्यो। हुन त सकेसम्म हामी इन्टरनल्ली एक्सटर्नल्ली सबै मान्छेहरू राम्रो भएको राम्रो हो, राम्रो त।
हजुर, एकदमै।
जस्तो छोरा मान्छे चाहिँ त्यस्तै गरेर सुन्दरतामा ध्यान दिन कतिको जरुरी छ जस्तो लाग्छ त हजुरलाई?
अब यो धन्यवाद, बडो जटिल प्रश्न गर्नुभयो त अहिले त तपाईँले त मलाई कम्पेयर पो गर्नुभयो त है। अब यसमा केटाहरू सुन्दरता भन्दा पनि उनीहरू चाहिँ एउटा मर्यादा पुरुष, मर्यादा पुरुषको भित्रताको चाहिँ जुन यो उनीहरूको then हुन्छ नि, एउटा विवाह गरेर ल्याएपछि मैले यो मेरो श्रीमती हो, उनीहरूको भित्रको गुण र सुन्दरता हेर्छु है म, बाहिरको भन्दा।
कस्तो हुनु पर्यो पुरुषहरू?
बाहिरको त्यति आवश्यक छैन केटाहरूलाई।
तर पनि जस्तो केटी मान्छे चाहिँ एकदम परी जस्तो राम्रो छ, केटा मान्छे चाहिँ अब भत्लाक्क परेको छ भन्दा त्यो
त्यो त अब भगवान्ले नै जोडा मिलाएर पठाएको हुन्छ, त्यो त भागमा के छ त्यही पर्छ होइन। तर विशेष गरेर केटाहरूले चाहिँ तपाईँले अहिले पनि घर घरमा जानु, हाम्रो नेपाली समाजमा, युरोपियन समाजमा जानुहोस् है, चट्ट त्यो बालकपनमा विवाह गरेको छोराछोरी पाएर होइन बुढी भइसकेको हुन्छ, उनीहरू अलिक कमाएको हुन्छन्, त्यो आफ्नो कारमा चाहिँ अगाडि चट्ट सुन्दर बुढी कान्छी बुढी लिएर, विशेष गरेर किन कान्छी बुढी बिहा गर्छन् भन्दा त्यही सुन्दरको उनीहरूको अब त्यो घरकी बुढी त बुढी हुन्छ, त्यो कामले न्याङ न्याङ मुङ्ग्रु परिसकेका हुन्छ है, उसलाई त घर घर खा सम्पत्ति पनि दिएको हुन्छ, सुन गहना पनि दिएको हुन्छ, जिम्मेवारी पनि छ, निभाएको हुन्छ, तर उनीहरूको अगाडि चाहिँ चट्ट सुन्दरी लिएर गएको हुन्छ। अहिले जहाँ पनि तपाईँ त्यसलाई फलो गर्नु हेर्नु हो कि होइन, हो कि होइन त्यो, किनभने त्यो घरकी बुढी त्यो बिचरा त्यो काम गर्दा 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 थाकेको हुन्छ। अहिलेको यो 21औँ शताब्दीमा त्यो मिल्दै मिल्दैन उनीहरूलाई। पुरुषहरूले 5वटी पनि बिहा गरेर देखाएको छु मैले सुन्दरता खोज्दा खोज्दा, किनकि उनीहरूको कम्फर्टेबल भएन, उनीहरूसँग एक्टिभ भएन। जस्तो अब कोही होटलमा डान्स गर्न जान्छन् होला, रेस्टुरेन्टतिर कतैतिर भनौँ न, कतै डिस्कोतिर, त्यही लेभलको नारी चाहियो होइन, त्यही लेभलको एक्टिभिटी चाहियो। अनि
त्यो त फेरि गलत हो नि, पुरुष मान्छेले चाहिँ केटी मान्छेलाई त त्यो त सम्बन्धको दुरुपयोग त गर्यो नि त मजाले, उसको जिन्दगी रमाउनको लागि अर्को छोरी मान्छेलाई त जस्ट उसलाई पनि त हर्ट हुन्छ नि त, जस्तो छोरी मान्छेलाई पनि।
यो
त्यसलाई के गर्ने त अब ब्यालेन्स गर्न? अहिले त केटा मान्छे नि प्रत्येक केटा मान्छेहरू स्किन केयर गर्ने, जिम गर्ने, बडो गरेर कसरी आफू बडीमा एक्टिभ हुने, एक्सटर्नल पनि राम्रो हुने भनेर केटी पट्याउनेहरू पनि त्यो धेरै बढिरहेका छन् नि। हजुरले कतिको बुझ्नु भएको छ त्यस विषयमा होइन?
धन्यवाद,
किनभने बढिरहेछ कि अहिले केटाहरू पनि।
मैले बुझेको छु। त्यो जिम चाहिँ यिनीहरूले केटी पट्याउन चाहिँ होइन है, केटी पट्याउन गरेका होइनन्। उनीहरूको चाहिँ वेट बढी भयो भने, हाइट अलिकति हाइट भएन भने होइन, हाइट बढ्छ कि भनेर, भित्रको पावर हुन्छ कि भनेर, अलिकति थकाइ फिलिङ केही गर्दा थकाइ भयो जस्तो भने उनीहरू एनर्जी गर्न, त्यो सुन्दरता हुन चाहिँ होइन। मेरो पनि छोरो जान्छ जिम, तर त्यो केटीले पट्याओस् भनेर होइन, कुनै अरूले म सुन्दरता देखियोस् भनेर होइन, होइन अलिकति आफूलाई शुद्ध, अलिकति के भन्छ त्यो लेजीपन भयो भने होइन, लेजीपन वेट बढी भयो भने वेट कसरी गर्ने, यो हाम्रा थमहरूलाई कसरी मिलाउने भनेर त्यति मेरा छोराका साथीहरू पनि जानुहुन्छ कि।
ए ओ
तर त्यो केटी पट्याउन चाहिँ होइन है, केटीहरू चाहिँ हर हमेसा कसरी राम्री हुने क्या, रियल्ली केटा भन्दा नि म हजुरलाई 10% केटा होला रोल म राम्रो हुने केटी मलाई कसरी केटीले पत्याउनु भन्ने होला, तर केटीहरू चाहिँ 90% चाहिँ म कसरी सुन्दर हुने, कसैलाई एट्र्याक्ट गर्ने होइन, कसरी म राम्रो देखिन्छु, हर लेभल विवाहमा जानुहोस्, होटल लाइनमा जानुहोस्, त्यो कस्मेटिक पसलमा जानुहोस्, कति तर उनीहरूको सुन्दरताको खोजिरहेको हुन्छ।
ओ हजुर हो हो
उनी आफू कसरी उनीहरू सुन्दरताको लागि उनीहरू हरेक पसलमा लुगा कस्ता लाएर हुन्छ, बडीमा कति कुन कलरहरू म्याचिङ गरेर म खुलिन्छु भनेर त्यस्तो कुरामा उनीहरू धेरै खोजेको हुन्छ। म पनि अहिले जे सबै अनुभव बटुलेको छु क्या होइन। अनि त्यही भएर नानीहरू अनि जति पनि पुरुषहरूले चाहिँ आफ्नो सुन्दरता खोज्छ नि, बढी प्राथमिकता दिन्छन्, त्योभन्दा बढी लेडिजहरूले दिन्छन्, त्यसपछि नारीहरूले दिन्छन् या महिलाहरूले दिन्छ।
ओके
किनभने उनीहरूको कपाल कसरी राम्रो बनाउने, अब कसैको जरेक्क होला के होला, हुन त अब सबै नारीहरूलाई त्यो टाइम नमिल्ला, आफ्नो बालकको बच्चा भयो, हामी त गृहस्थीमा फसेपछि घरको काम छ, हामीलाई त सबै गरेर खाए खा नखाए खा घिच भने जस्तो गरेर यो घरको सबै जिम्मेवारी दिया हुन्छ।
हजुर।
त्यही भएर त्यो कामले पनि हामीहरू बुढो देखिन्छ चाँडै। अहिले पनि हेर्नु 50 वर्षको बुढा छ, 30 के अरे 45 वर्ष के 35 वर्षको लेडी बुढी छ भने त्यो बुढी बरु एजेड देखिन्छ, त्यो बुढा बरु यङ देखिन्छ। किन त कामको अभिभार सबै नारीलाई हुन्छ होइन।
हो।
अनि
कोही चाहिँ फेरि त्यस्तो देख्दैन, कोही चाहिँ नि केटी नै।
लाखौँमा एक हुन्छ, किनभने उनीहरूले मेन्टेन गर्न पाउँदैनन्, टाइम नै हुँदैन क्या।
हजुर। हो हो।
बच्चा बिहानभरि किचनमा टाइम जान्छ, त्यहाँबाट छोराछोरी सानो छोरी स्कुल पठाऊ, छोराछोरी स्कुलबाट आउँछ, बोर्डिङबाट आउँछ, फेरि उनीहरूको ड्रेस धोइदेऊ, खाजा बनाऊ, यता गर, फेरि बुढो आउँछ, बुढोलाई खाजा बनाऊ। यो विभिन्न मैले घराइसीको कहानी सबै बुझेको छु क्या, यो प्रस्तुत भयो।
अधिकांश रूपमा। तर पछिल्लो समय चाहिँ अहिले पुरुषले पनि बराबरी गर्ने र महिलाले पनि काम गर्ने पनि बढिरहेछ नि त अहिलेको समयलाई हेर्ने भने त। फेरि अर्को कुरा चाहिँ कस्तो भयो भने पुरुषले चाहिँ तिनवटा चारवटा बिहे गरे पनि उसमा आरोप खासै नलाग्ने, महिलामा त सानो कुरा भयो भने पनि लाग्ने।
हजुर,
जस्तो डिभोर्स पछाडि नै हामीले कलाकारै हेर्ने भने पनि धेरैले उठाइरहनु भएको छ आवाजहरू, मलाई राम्रो पनि लाग्छ है देखेर, किनभने त्यो दबिएर बस्नु चाहिँ पर्छ जस्तो लाग्दैन होइन। अहिले महिलाहरू पनि आफै सशक्त भइसकेका छन् र बोल्नु पनि जरुरी छ होइन, कति कुराहरूमा बोल्नै पर्ने कुरामा बोल्नु नै पर्छ। जस्तो पुरुषले चाहिँ सम्बन्धको दुरुपयोग अथवा छोरी मान्छेलाई जस्ट प्रयोग गर्ने छोड्ने त्यस्तो टाइपमा हेरेको त त्यो सजाय हुनु नै पर्छ जस्तो लाग्छ। हजुरले कसरी बुझ्नुहुन्छ र के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। यो अहिले यो तीव्र रूपमा चाहिँ प्रचलित छ, चलिरहेछ।
हजुर।
अहिले यो उसमा चारखोल अड्डामा जानु फाइलहरू चाङ चाङ छ डिभोर्सको। किनभने पहिलाका नारीहरू केही बुझ्दैन थिए, आफूमा डिपेन्ड थिएन, सक्षम थिएनन् होइन। सासू ससुराले गाली गरे पनि कहाँ के अरे बुढोले पिटे पनि कुटे पनि होइन, अनि त्यही घर त्यही श्रीमान भनेर बस्थे, सत्यमा थिए क्या।
हजुर।
अब अहिले छिसिक्कै केही भन्नु न, ए पढेका अहिले बाबुआमाले छोरीहरू पढाएको नै एकदम ठिक गरेका छन् क्या किसिमले। किनभने त्यो पढेपछि उनीहरू कुनै न कुनै त एउटा रोजगार खोजेर गरेर खान सक्छन्। बाठा भए टाटा भए, झन् अहिलेको यो सामाजिक सञ्जालले त सबै नारीहरू धेरै बाठा भए क्या।
हजुर।
अनि त्यसले गर्दाखेरि कोही कसैको त्यो करकापमा कोही दबिन चाहँदैन क्या। ठिक छ, विवाह गरेपछि एकअर्कामा कम्प्रोमाइज भयो भने ल तिमी पनि तिमी हामी अब विवाह गरेर बच्चा जन्माउनुपर्छ, यो सृष्टि चलाउनुपर्छ, घरमा हाम्रो जुन यो सबै कारोबारहरू मिलाउनुपर्छ, बाबुआमालाई हेर्नुपर्छ भन्ने त्यो किसिम गयो भने उहाँहरूले श्रीमानले नि बुझ्नुभयो भने त्यो भयो, श्रीमतीले नि बुझ्यो भने भयो, नत्र भने उसले उसलाई दबाउन खोज्यो ऊ किन दबिने, उसले उसलाई दबाउन खोज्यो ऊ किन दबिने। त्यो गर्दाखेरि अहिले 36 लाख विवाहित भएका नारीहरूको डिभोर्स भयो अरे अस्ति तथ्याङ्कमा निकाल्दा भन्दाखेरि यो किन त भन्दाखेरि अब पहिलाका नारी जस्ता अहिलेका नारी छैनन्, बिल्कुलै छैनन् होइन।
हजुर। हजुर।
अब हाम्रा छोराहरूले बिहा गर्ने, छोरीहरूले बिहा गर्ने होइन, त्यो ए अब यो बत्ती बालेर पूजा गरेर बस्दैन, गयो भने यसो मन्दिर जान्छ, यसो ढोक्छन्, बस सिद्धो क्या होइन। त्यो लागेर हामी जस्ता ए राम राम बिहानदेखि उठेर राम राम, बिहानै उठेर नारायण नारायण भन्दैन उनीहरू है।
त्यो चाहिँ कुन ठिक त माताजी, जस्तो राम राम भन्दै गइरहनु ठिक कि अहिलेको जसरी त्यसरी ढोगे जस्तो मात्रै गरेर उयो गर्नु ठिक त? हजुर।
यो त अब हामी वैदिक सनातन धर्मभित्र रहेर अब हामीले राम राम भनेर पनि जप्नुपर्छ, श्याम श्याम भनेर जप्नुपर्छ। तर बिहान उठेर नारीको कर्तव्य के हो त होइन? नारीको कर्तव्य भनेको जे भए नि एउटा टाइम, प्रकृतिको नि त टाइम टेबल छैन होइन, त्यो प्रकृतिमा फलो हुनु पर्यो।
हजुर।
सबै नारी या पुरुष आए चराचर, तपाईँले चराहरू कति कोस टाढा चाहिँ जान्छन् बिहान उठेपछि, तर बेलुका त्यो प्रकृतिको अलार्म बज्छ नि, कसैको अलार्म होइन त, प्रकृतिको अलार्म बजेपछि उनीहरू सर्र फर्किन्छन्, आफ्नो आफ्नो घरमा जान्छन्, आफ्नो आफ्नो गुणमा जान्छन्। त्यही भएर यो प्रकृतिको अलार्म छ, प्रकृतिमा चलौँ, प्रकृतिमा हामी निर्भर हौँ, केही लाग्दैन हामीलाई, कुनै किसिमको सकस पनि आउँदैन, कुनै किसिमका यो स्किनका यी जुन छ नि खटिरा बटिराहरू के पनि आउँदैन। अहिले सुत्छन् है 9 बजेसम्म 10 बजेसम्म सुत्छन्, त्यहाँबाट उठ्छन् अनि न लुगा चेन्छन् न नुहाउँछन्, हो कि होइन, देखेको कुराहरू के। अनि त्यो भएर हजुरले भन्नुभयो राम राम जपे ठिक कि यसो ढोगेर भनेपछि राम राम जपेकै ठिक छ, भगवान्को नाम जप्दा नराम्रो चाहिँ हुँदैन, बुझ्नु भएन? तपाईँले मलाई माया गर्नु भने म तपाईँलाई माया गर्छु होइन, कनेक्टेड भन्छ नि त।
हजुर।
भगवान्सँग कनेक्टेड भन्छन् कृपै कृपा। एउटा मनुष्यसँग एउटा कोहीसँग त कनेक्टेड भएन, उसले कति माया गर्छ। तपाईँ दुईजना छोरा हुनुहुन्छ तपाईँको घरमा, एकजना बहिनी छ, एकजना छोरी हुन्छ। त्यो दुईजना छोरामा एउटा छोराले बाबुआमालाई माया गर्यो भने त्यही छोराले मात्रै सम्पत्ति पनि पाउँछ कति धेरै, तर माया नगर्ने थोरै पाउँछ, हो कि होइन? भएको ढुकुटी। त्यही भएर भगवान्लाई नि माया गर्यो भने त हामीलाई मार्ग निर्देशन दिनुहुन्छ नि त। हामीलाई जस्तो अहिले गलत बाटो हिँड्नबाट चाहिँ हामीलाई गाइड गर्नुहुन्छ नि त। यो जुन भगवान्को जुन राम राम नाम जपेको छौँ नि, त्यो बाटोले चाहिँ हामीलाई गलत काम गर्न दिँदैन नि त। अब अहिले हेर्नु त, त्यो यसरी ढोगेर हिँड्नेले के गरेका छन्? ए छोरीलाई बलात्कार गरेका छन्, होइन, बहिनीलाई बलात्कार गरेका छन्। जब यो आध्यात्मिक बाटो हिँड्छौँ नि, म के हो, म को हो, मैले गर्नुपर्ने धर्म के हो, मैले गर्नुपर्ने कर्म के हो, मैले के गरेको छु, त्यो सबै हामीलाई चाहिँ नि फिल्टर हुन्छ, फिल्टर हुन्छ।
हजुर,
त्यो आध्यात्मिक बाटो भनेको त्यस्तो शक्ति बाटो, त्यस्तो सत्य बाटो क्या।
एकदमै। जस्तो भगवान्कै कुरा गर्दाखेरि पनि अब कति मान्छेले त भनौँ न धर्मको पालना अथवा व्रत बस्ने, तर त्यो व्रत के को लागि बसेको छु केही थाहा पनि नहुने, अथवा सर्टेन धर्मलाई लिएर अर्को धर्मलाई अवहेलना गर्ने, त्यस्तो पनि हामीले धेरै देखिरहेका हुन्छौँ र मान्छे मार्ने कुराहरू पनि भएका घटनाहरू पनि हामीले सुनेका छौँ, देखेका छौँ न्युजहरू मार्फत पनि।
हजुर,
भनी जस्तो नेपालमै पनि धर्म धर्म बिच आन्दोलनै पनि भयो, कति खालको कुरा भयो। सबैको आशय भनेको त भगवान मान्नु होला होइन? जस्तो धर्म र भगवान छुट्टै भए पनि कनेक्टेड र भगवान मानेको नै भन्ने जस्तो चलन छ है, चलन चल्तीलाई हेर्दाखेरि। र भगवान भनेको त एउटै हुन् जस्तो लाग्छ कि जताबाट पनि। र भगवानको जस्तो एउटा आस्था हो भगवान पनि, मेन भगवान त आफैसँग छ, आफू यदि सत्य छ भने जस्तो लाग्छ कि त्यस्तो हुन्छ। धर्म र यो के भन्छ भगवानलाई अथवा यो विभिन्न कुराहरूमा डिफ्रेन्ट खालको कुरा गर्ने, एउटाले अर्कोलाई होच्याउने त्यस्तो देखिरहेको हुन्छ। यसलाई हजुरले कसरी बुझ्नु भएको छ अनि भगवानलाई कसरी प्रस्ट्याउन चाहनुहुन्छ?
धन्यवाद।
हजुर,
अब यो बडो जटिल प्रश्न गर्नुभयो, म उत्तर दिन सक्छु कि छैन, तर कोसिस चाहिँ गर्छु है त। हजुरले भन्नुभयो धर्म धर्ममा युद्ध जस्तो एकअर्काले लालचना लाउने, एकअर्कालाई हेप्ने, होइन?
हो, त्यही त हो नि,
धर्म भनेको भित्र आफ्नो आत्माले र अर्को आत्मालाई चिन्नु धर्म हो।
एकदमै।
आफूले त्यो भोको छ त्यसलाई पनि खानुपर्छ, त्यसलाई पनि एउटा बास चाहिन्छ, त्यसलाई पनि घाँस चाहिन्छ, त्यो बुझ्नु नै धर्म हो, होइन? कुनै धर्म भगवान्ले सृष्टि नगरेर कुनै पनि धर्म हामीले बनाएको, कुनै मानव जातिले बनाएकै छैन, होइन?
त्यही त
सबै भगवान्ले। अब क्रिस्चियन जजस क्रिस्ट पनि भगवान्कै धर्म हो, होइन? अब मुस्लिम अल्लाह पनि भगवान्ले नै बनाएको हो, र वैदिक सनातन धर्म पनि भगवान्ले नै बनाएको हो, र आयो जैन पनि भगवान्ले नै बनाएको हो। तपाईँ हामीले बनाएको र धर्म अहिले जुन जति यो संस्थाहरू चाहिँ मान्छेकोबाट अलिकति बनाएको पनि छन्, जस्तो अब अहिले संस्था खोलेका छन्, ऊ गरेका छन्, यो धर्म ऊ धर्म भनेका छन्, र सबैलाई हेर्ने ओ कसै कुन
हो, धर्म रिलेटेड पनि संस्था बनाएका छन् फेरि।
संस्था, यो संस्थाले गर्दा बिगारेको छ।
हो, अनि भगवानले पनि कसरी बनाउनु भयो यी धर्महरू, त्यो पनि बताइदिन्छ न हजुर।
यो भगवान्ले धर्म कसरी बनाउनु भयो त भन्दाखेरि यो एउटा मानव जीवन छ नि हाम्रो, यो मानव जीवन चाहिँ यो एउटा भूमण्डल पनि एउटा मानव स्वरूपमा छ क्या।
हजुर,
जस्तो अब आँखाको शक्ति यो मुखले गर्न सक्छ? सक्दैन नि।
हो नि,
मुखले गर्नुपर्ने काम यो आँखाले गर्न सक्छ? सक्दैन नि। हो, यो विभिन्न यो आँखाका शक्तिहरू, मुखका शक्तिहरू, जुन माइन्डको शक्तिहरू, निल्नेको शक्तिहरू, पाचन क्रियाको शक्तिहरू, खुट्टाका शक्तिहरू, विभिन्न यिनैबाट धर्म निस्केका हुन्, होइन?
हजुर
अनि त्यसपछि त्यो निस्किनु गर्दा अब अहिले धेरै मान्छेहरू पढे लेखे, अब के गर्ने त, एउटा यो कमाइ धन्दा पनि भयो क्या, धर्ममा कमाइ धन्दा नि भयो। एउटा संस्था खोले यो धर्म भन्दै अनि मान्छेहरू ताने ताने यसो ताने, यताबाट ताने उताबाट ताने, अनि यो चाहिँ यहाँ सदस्य बन्नुपर्छ, यहाँ यति राख्नुपर्छ भन्दा भन्दै उसले उसलाई त्यो सहकारी ब्याङ्कमा जस्तो क्या सदस्य बढाउँदै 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 जाने, अनि भोलि 2000 3000 गयो भने एउटा गट्ठा भयो, अनि तैँले छोडिस् भने तँलाई दुःख हुन्छ, तँलाई रोग लाग्छ, तँलाई के हुन्छ, दुनियाँ भन्छ नि त। त्यसै गरी मान्छेहरू आफू करकापमा नि परेका छन् क्या, कतिहरू करकापमा परेका छन्, तर कुनै पनि धर्मलाई लालचना लाउनुहुन्न। तर हामी वैदिक सनातन धर्ममा भइसकेपछि हामीले आफ्नो धर्म धारण गर्नु भनेको चाहिँ के त भन्दा सूर्यनारायणले चाहिँ के त, सूर्यको धर्म के हो? तातो दिने। चन्द्रमाको धर्म के हो त? शीतल दिने। पानीको धर्म के हो त? तिर्खाएकोलाई पानी दिने, सुक्खा ठाउँमा उब्जानी गर्ने, होइन? पृथ्वीको धर्म के हो त? स्थिर भएर चाहिँ प्रोडक्ट्स गर्नु, सृष्टि गर्नु हो, होइन? हरेक छ त, ढुङ्गाको धर्म पनि छ, सबै धर्म आफ्नो निभाइरहेछ नि त। तर यो मानव बाटो भयो क्या, यो मान्छे नराम्रोसँग बाटो भयो क्या। मै ठुलो, मै नै जान्ने, मै नै अवतारी, मै नै शिव, मै नै नारायण, होइन, मै नै माता, मै नै दुर्गा। कहिले पनि त्यस्तो मान्छे त भगवान हुँदैन। ठिक छ, राम्रो कर्म गर्नुभयो, भगवान्लाई मान्नुभयो, कसैलाई गाली गर्नु भएन, सबैको उद्धार गर्नुभयो, सबैको भोग तिर्खा बुझ्नुभयो, त्यो मान्छे चाहिँ धर्ममा त्यसलाई चाहिँ पुज्नु एउटा भगवान बराबर हो है, भगवान्लाई पुजे बराबर हो। किन त उसले राम्रो काम गरेको छ नि, उपकार गरेको छ नि त, कसैको ऋणमा डुबेको छ ऋण मुक्त गरिरहेको छ नि त। जस्तो हाम्रो नेवार दाजुभाइ दिदीबहिनीले शङ्खुवा सभा हो कि के भन्ने उसलाई मान्नुहुन्छ नि त, किनभने त्यो ऋणमा डुबेको थियो, धेरै मान्छे ऋणमा डुबेर ऋणबाट मुक्त गराइदियो, उहाँहरूलाई भगवान मान्नुहुन्छ। बुद्ध भगवान पनि सबको आफ्नो घर गृहस्थी दरबार त्यागेर एउटा मानव उद्धारको लागि हिँड्नुभयो, अनि उहाँलाई भगवान माने। राम पनि त आफ्नो दरबार छोडेर मानव त हो नि उहाँ, होइन? तर सबको चराचर जगतको कल्याण गर्नुपर्छ। यो आफ्नो आफै खाउँ आफै लाउँ भन्ने धर्म होइन नि, त्यो धर्म आफै खाउँ आफै लाउँ त्यो धर्म होइन। रामको जस्तो त्याग गर्न सक्नु पर्यो, बुद्धले जस्तो त्याग गर्न सक्नु पर्यो, ऋषिमुनिहरूले जस्तो तपस्या गर्न सक्नु पर्यो। ए अहिले त जटा पनि के हुन् के हुन् है, 7000 तिर जटा बनिहाल्छ।
हो नि।
जटा
जस्तो राम बुद्ध त्यसरी व्यक्तिबाटै भगवान बन्नुभयो, कतिले चाहिँ मान्छे स्वयं भगवान बन्न सक्दैन भन्नेहरू पनि हुनुहुन्छ है, कति मान्छेहरू त्यसरी विश्लेषण गर्नुहुन्छ। जस्तो शिवजीलाई हेर्नु भने त शिवजी पनि त मानवबाटै त धर्म बन्नुभएको होला नि, कि कसो?
मानव होइन, शिवको त न अन्त्य न निधन न कुनै, उहाँ त निलाकार रूप हो। तपाईँले प्रश्नको निलाकारमा एउटा त्यो भाव कल्पना, हामी कल्पना गरौँ न, आकृति देखौँ आकृति रूपमा आउनुहुन्छ, शून्यमा देखौँ शून्यमा हुनुहुन्छ, होइन? केमा हेर्ने उहाँलाई? यो सारा सृष्टि यो अदृश्य चिजै उहाँहरू नै हो, अदृश्य चिज पनि उहाँ नै।
तर मानिसले कतिले फेरि कतिले चाहिँ शिवजीले पनि त्यो मानिसहरू मरेको कुराहरू खाएर भनौँ न घाटहरूमै त्यस्तो खाने
त्यो त अघोर विद्या भन्छ। त्यो अघोर विद्या भने त के त भने हजुरलाई उल्टा पनि छ सुल्टा पनि छन्, होइन? अब यो टाउको भनेको शिर भयो, ब्रह्माण्डको चाहिँ माथिको कनेक्टेड, यो जुन पहिला पहिला पुरुषहरू यो टुप्पी पाल्थे नि, यो टुप्पी पालेपछि खौरेर यो टुप्पी पाल्थे, यो टुप्पी भनेको एन्टिना हो। एन्टिना यो ब्रह्माण्डको ऊर्जा त्यो एन्टिनाले तान्थ्यो, बुझ्नु न। अहिले अब एन्टिना, पहिला पनि हामी एन्टिना राखेर तान्थ्यौँ नि, हल्लाउँथ्यौँ पनि, कति आयो आयो पनि भन्थ्यौँ क्या, एन्टिनाको टिभी पनि थियो नि त्यस्तो खालको। अहिले पो दुनियाँ हात हातमा टिभी मोबाइल सबै आयो हो। यो ब्रह्माण्डबाट तान्ने ऊर्जा चाहिँ यो टुप्पी हो। अनि त्यही भएर यो टुप्पीबाट हामीले चाहिँ माथिको ऊर्जा तान्यो, त्यो ऊर्जा तानेपछि ज्ञान भरियो, ज्ञान भरेपछि म अनि उसले चाहिँ सत्कर्म मात्रै गर्ने भयो, सद्ज्ञान मात्रै दिनुभयो, सद्बुद्धि मात्रै दिनुभयो। अहिलेका यो ज्ञानहरू छोरीलाई बलात्कार गर्नेहरू पनि यही उसमा छन्, होइन? अब आमालाई बलात्कार गर्ने पनि यही धर्ममा छन्, यो धर्म उनीहरू सबै धर्ममा छन् क्या, कसले पनि कुनैले पनि धर्मको पालन गरेका छैनन् त। तर शिव भगवान चाहिँ निराकार रूप, तपाईँले कुन आकृतिमा कुन भावले पुकार्ने उहाँलाई।
हजुर।
राम चाहिँ मानव हो धर्म, तर उहाँले चाहिँ एकदम पुण्य कार्य गर्नुभयो नि।
तर हुने रहेछ नि त भगवान त स्वयं व्यक्ति पनि भन्ने त उदाहरण धेरै छन् नि त।
तपाईँलाई उदाहरण दिन्छु, तपाईँको जिजुबाउ, तपाईँको बुवा, तपाईँको हजुरबुवाले सबैलाई मठ मन्दिर बनाउनु भयो, सबैको उद्धार गर्नुभयो, चराचुरीको भोग तिर्खा देख्नुभयो, उहाँलाई गाउँलेले भगवान मान्छन्, बुझ्नु न।
हो। अर्को कुरा चाहिँ जस्तो कतिले देखाएका हुँदैनन् का, जस्तो राम अथवा बुद्ध यसरी जसरी चिनिए नि, अथवा त्यो लेभलमा चिनिन नपुगेको हो अथवा के हो, त्यो पनि बुझ्न त्यो बाँकी हो अथवा के हो, म पनि प्रोसेसमा छु होइन। मैले भन्न खोजेको चाहिँ समाजमा त्यस्ता व्यक्तिहरू पनि छन् जसले एकदमै राम्रो काम मनैदेखि गरेका पनि छन् धेरै व्यक्तिहरूको लागि होइन, तर जसले देखाएका छैनन् बाहिर होइन, ती व्यक्तिहरूलाई चाहिँ कसरी भगवानको रूपमा आउँछन् होला त? फेरि अर्को भनौँ न उनीहरू बितिसक्नुभयो तर व्यक्ति कसैले पुजेको त हुँदैन, तर पनि उनीहरूको पनि काहीँ स्वरूप रूप भनौँ न भगवानको रूपमा आएका छन् कि के छ, यो विषयमा कसरी बुझ्नु भएको छ हजुरले? हजुर।
मानिसहरू अब यो कति चाहिँ एउटा कुरा हामीहरूको जन्म जन्म पनि हुन्छ क्या।
हो।
राम्रो कर्म गरेको छ भने राम्रै कर्मको राम्रै घरमा जन्मिन्छन् मान्छेहरू, होइन?
ए हजुर।
अनि त्यो बच्चैदेखि उसको लवाइ खुवाइहरू, उसको एक्टिभिटी हेर्नु, त्यो सबै त्यो बच्चैदेखि त्यो ऊ जन्मको कर्म भन्छ क्या। अनि त्यो बच्चाहरूले त नराम्रो काम गर्दैन, राम्रो मात्रै काम गर्छ, त्यो बच्चाबाटै थाहा हुन्छ यो भगवानको रूपमा आएको छ, यसले सत्कर्म मात्रै गर्छ, नराम्रो काम गर्दैन, त्यो बच्चा बढै थाहा हुन्छ। त्यही भएर हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। त्यो हुनेछ त्यो भगवान हो भने उसले बच्चैदेखिको एक्टिभिटीको त्यसका वातावरण, त्यसको क्रियाकलापहरू बच्चैदेखि थाहा हुन्छ। त्यो चाहिँ ऊ जन्मको धर्म या भगवान्ले चाहिँ कुनै रूपमा तपाईँले धर्म गर्नु न, तपाईँलाई पनि कसैले भगवान्ले बच्चा दिनुभयो भने भगवान्को रूपमा जन्मिनु छ। कृष्ण पनि त एउटा भगवान होइन, तर मानव रूपमा हो नि त। त्यो हुन्छ, मानव पनि भगवान हुन्छ, तर अब त्यो तथ्य सत्य अहिले बुझ्दैन क्या। कालो पट्टी बाँधेका छन्, दौडेका छन्, हुनेका छन्, यता गुरु भनेका छन्, यता माता भनेका छन्, दौडेका छन् हवाईमा क्या।
अब यसमा मैले एउटा कुरा जोड्न चाहेँ, गुरु माताहरूलाई धेरैले गुरु माता भनेर सम्बोधन गर्नुहुन्छ। अब साँच्चैका गुरु माता हुनुहुन्छ अथवा यतिकै बोलिरहने माता गुरु हुनुहुन्छ है? मैले यो एकजनालाई भन्न खोजेको होइन, समग्र रूपमा हेर्ने हो भने त्यो देखिन्छ होइन।
समग्रमा हजुर हजुर,
र जस्तो गुरु मातालाई माता चढ्ने अथवा यो गुरु आउने भनेर भनिन्छ, अब कतिले उडाउँछन् पनि, हावा रूपमा पनि उडाउँछन्, पत्याउँदैनन्, त्यो आफ्नो ठाउँमा छ। अब कसैको साँच्चै आएको छ भने त्यसलाई त केही त लजिक छ होला होइन। हजुर आफै पनि माता हुनुहुन्छ, जस्तो के के चढ्ने अथवा आउने शक्ति आउने भनेर भन्नुहुन्छ होइन, हजुरले मात्रै नभएर अरू थुप्रै माताहरूले पनि भनिरहनु भएको हामीले सुन्छौँ। त्यो चाहिँ कसरी आउँछ र के के हुन्छ आउँदाखेरि, खास के रहेछ कि त्यो शक्ति एउटा व्यक्तिमाथि आउनुमा चाहिँ के प्रभाव पर्दो रहेछ त?
धन्यवाद।
हजुर
यो हजुरले यो हजुरको प्रश्नको यो पहिलो प्रश्न चाहिँ म के भन्छु, म खासै माता चाहिँ होइन, म कम्पन पनि मलाई आउँदैन, मलाई एउटा प्रकृतिको चाहिँ सन्देश आउँछ, काहीँ के हुन्ला भने सन्देश आउँछ।
हजुर। ए हजुर।
म माता बनेर कुनै हेरेर भने बस्दिनँ, तर दुःख पनि नदिनु है, म हेर्दा पनि हेर्दिनँ, यो मिडियाद्वारा पनि भन्छु है।
ए ए ओ ए हजुरलाई चाहिँ सन्देश आउँछ।
खालि माता सन्देश आउँछ, खालि माता भनेपछि हेर्ने मात्रै सम्झिनु हुँदो रहेछ।
हजुर।
म कृपया म हेर्ने हो भने गर्दिनँ, कुनै मेरो संस्थान छैन, कुनै ऊ पनि छैन।
हो,
र तपाईँ माता पिता कसरी चढ्छ भन्दा, कसरी भनेको अब हजुरलाई यो ब्रह्माण्डमा यो भूमण्डलमा विभिन्न पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, मृत्यु पनि छ, काल पनि छ, सबै छ नि त, छैन?
त्यही त मलाई एकदम बुझ्न मन लाग्छ कि। हजुर। हो हो
यो त एउटा भूमण्डल त जङ्गल हो नि त।
हो
जङ्गलमा जाँदाखेरि त अब सर्प पनि भेटिन्छ, बाघ पनि भेटिन्छ होइन, खोला पनि भेटिन्छ, नाला पनि भेटिन्छ, आफूलाई मार्ने पनि भेटिन्छ, आफूलाई बचाउने पनि भेटिन्छ नि त।
हो नि।
मार्ग त होइन, सबै मार्ग त राम्रो हुँदैन, सिलिलिल्ल भएका चिल्ला पिच रोड जस्तो त हुँदैन नि त, अप्ठ्यारा बाटा छन्, उकाला छन्, ओह्राला छन्। र त्यो मार्गमा चाहिँ अब यो शक्ति पनि त्यसै गरेर चाहिँ कसैलाई भाइब्रेसन आउँछ, नआउने होइन, आउँछ।
ए हजुर। हो हजुर।
यो तपाईँले भूकम्पमा जाँदा पनि त्यो कम्पन होइन त, त्यो भाइब्रेसन त हो नि।
हो हजुर
तपाईँ मन्दिरमा जानु, तपाईँलाई कस्तो आनन्द, त्यो शक्ति भाटामा त आफ्नै किसिमको त्यो एनर्जी भाइब्रेसन आउँछ क्या।
हजुर। जस्तो हजुर त्यो भाइब्स आउने त म बुझ्छु, जस्तो यदि भनौँ न व्यक्ति व्यक्ति नै बसेको छ भने पनि त हामी कोही व्यक्तिसँग बस्दाखेरि आनन्द महसुस हुन्छ, कसैसँग बस्दाखेरि कहिले छुटौँ जस्तो पनि भएको हुनसक्छ।
हो
अब डिभोर्स हुनुको कारण पनि सायद त्यो भाइब्सहरू नमिलेर, विविध कुरा नमिलेर पनि भएको हुनसक्छ होइन त?
एकदमै।
त्यो भाइब्रेसन चाहिँ त्यो शक्ति चढ्ने भनेको चाहिँ
अनि अब त्यो जो व्यक्तिसँग चाहिँ नेचुरल शक्ति छ त्योसँग बसौँ बसौँ, योसँग मात्रै कुरा गरौँ गरौँ, उसको अनुहार नहटौँ, त्यसको अनुहारमै कनेक्टेड भइरहौँ, यसलाई नजो राधा किन जस्तै बसिरहौँ जस्तो हुन्छ होइन।
हो। हजुर।
जब त्योसँग चाहिँ नेगेटिभ छ नि, ओहो योसँग कतिखेर छुटौँ, योसँग कतिखेर बिदा मागौँ, यसलाई कहिले छोडौँ जस्तो हुन्छ।
हजुर।
अनि त्योसँग चाहिँ अनि हाम्रो जोडी बाँध्यो भने अनि घर गृहस्थी राम्रो हुँदैन होइन, अनि डिभोर्समा जान्छ है। तर त्यो नगरौँ, त्यो नेगेटिभ छ भने पोजिटिभ भरिदिउँ क्या।
हो।
गर्न त सकिन्छ नि, नराम्रो भाँडामा नराम्रो पानी गनाउने पानी छ भने गङ्गा जल राखिदिउँ न त्यसलाई सफा गरेर, होइन र?
ए हो नि। हो,
गर्न खोज्यो भने सबै छ नि त, त्यसको समस्याको समाधानहरू पनि त छ नि।
त्यही त।
हाम्रो वैदिक सनातन धर्ममा, वैदिक सनातन धर्म भनेको एउटै मात्रै धर्म हो क्या। जस्तो एउटा घाम मुसलमानको धर्ममा के त्यहाँ लाग्ने घाम छुट्टै हो र, होइन?
हजुर।
अब क्रिस्चियनमा त अमेरिकामा हो भने त क्रिस्चियन धर्म छ, के त्यहाँ लाग्ने चल्ने हावा त्यहाँ छुट्टै हो र? यही वैदिक सनातनको यो पाँच तत्त्व पञ्चभूत होइन त हो। यो पञ्चभूतलाई फलो गरौँ, यिनै प्रकृतिलाई मानौँ, धर्म भनेकै यही हो।
एकदमै। अब त्यो माताहरू जुन काम्नुहुन्छ, शक्ति आउँछ, अथवा कोही व्यक्तिहरू नै पनि धामीहरू विशेष गरेर होइन, त्यो बकिनुहुन्छ, खासमा त्यो शक्ति कसरी आउँछ केही बुझ्नुभएको छ हजुरले?
अब त्यो चाहिँ मैले यसो बुझ्दाखेरि त्यो त्यो शक्ति कसरी आउँछ, के गरेर आउँछ,
मलाई कस्तो बुझ्न मन लाग्छ कि किन कामछन् त्यसरी।
हजुरलाई म भन्छु, जुन चिजको पनि तपाईँ त्यसमा केन्द्रित ध्यान एकदम मुग्ध हुनुहुन्छ नि, त्यो कनेक्टेड हुन्छ।
हजुर। हजुर।
तपाईँ मसान घाटमा मात्रै जानुहुन्छ नि, तपाईँलाई मसानको चाहिँ पावर आउँछ क्या, बुझ्नु भएन कि? तपाईँ बुद्ध भगवान्लाई मात्रै हुन्छ, तपाईँ बुद्ध ज्ञानी बन्नु सक्नुहुन्छ क्या, त्यो कनेक्टेड हो क्या, कनेक्टेड जहाँ जान्छ हामी कनेक्टेड।
हजुर।
तपाईँ आकाशतिर मात्रै हेरेर चाहिँ एकदम आकाशलाई ओम नमः शिवाय गर्नु, त्यो आकाश चाहिँ तत्त्व आउँछ क्या, जुन ब्रह्माण्डको ऊर्जा आउँछ। अनि जति पनि माता पिताहरू अहिले काम्नुहुन्छ, ऊ गर्नुहुन्छ, त्यो विभिन्न आफ्नो शक्ति होला, कसैले चिन्न सक्नु भयो होला, कसैले चिन्न नसक्नु भयो होला, तर त्यो अब कसैलाई चाहिँ अब यो के भन्छ हिस्ट्रिया एकदम एकदम
नकारात्मक पनि आउँछ त्यस्तो शक्तिहरू, किनभने सकारात्मक मात्रै नहोला नि त। कति मान्छे कामछन्, आफू बकिन्छन्, तर के हो भने आफैलाई बुझेको हुँदैनन्, अनि उनीहरू नै डिप्रेस भइरहेको हुन्छन् होइन? त्यस्तो खालको त के शक्ति पनि त उनीहरूले हामीले भनेको यस्तो गरेन भने यस्तो हुन्छ भन्दै भनिरहेका हुन्छन् भने त्यो चाहिँ
एकचोटि यस्तो क्या यस्तो त्यो त बिल्कुल कसैले राम्रो कर्म गर्नुपर्छ, कसैको श्राप पनि लाग्दैन, कसैको त्यो ऊ पनि लाग्दैन, आशीर्वाद चाहिँ सबैको लिनुपर्छ।
हजुर।
तर ए तैँले मेरो माने त मलाई श्राप दिन्छु, यहाँ गर्छु, यहाँ चाहिँ, यी सबै ढुङ्गी हुन् है, यी सबै ढुङ्गी हुन्, त्यसको पिछा नलागौँ, लाग्नु भएको छ भने फर्किनुहोस्। यो जसले आफूले आफूलाई घमण्ड गर्छ नि, आफू त्यो घमण्डले उसैलाई खान्छ क्या, उसले नि मर्नु पर्दैन। यदि शक्ति छ भने त देखाउ न आफूलाई पनि च्यालेन्ज गरेर, होइन? होइन, यो ब्रह्माण्ड त शक्ति त छ, तर एउटा चाहिँ भाइब्रेसन आउनु, जस्तो अब तपाईँ मसान घाटमा जानु नि, मसानी शक्तिहरू आउँछ तपाईँलाई,
ए भनेको त्यो काम्ने मान्छेहरू पनि अथवा बकिने शक्तिहरू पनि नकारात्मक सकारात्मक दुइटै हुने भयो।
मसानी शक्तिहरू नि एकदमै एकदमै।
हो हजुर। भनेको बकिने सबै माताहरू हुन् भनेर पनि बुझ्नु भएन हामीले।
तपाईँ एउटा पानी त ढलको पनि त पानी हो नि, होइन र?
हो हजुर।
ढलको पनि पानी हो, माथि त्यो हिमाल हाम्रो जुन माउन्टेन एभरेस्टबाट झरेको, हिमालयनमा झरेको पानी पनि पानी हो। त्यो पानी खानु कति एनर्जी आउँछ, त्यो ढलको पानी खानुहोस् कति रोग लाग्छ हो।
हो हजुर।
त्यही भएर यो शक्ति पनि, यो भाइब्रेसन पनि सुल्टो र उल्टो र सत्य र असत्य छ।
यसको मतलब विभिन्न ठाउँमा भविष्यवाणी दिइरहने ज्योतिष माताहरू पनि पोजिटिभ पनि हुन सक्यो, नेगेटिभ पनि हुन सक्यो होइन त?
अब यो पोजिटिभ नेगेटिभ हुन्छ नि, त्यो अब अहिले पहिला पहिला मैले त यस्तो मान्छे एउटा भेटेको छु कि भूतलाई त राखेर भूत बोलाउँदो रहेछ नि, तर त्यसले भविष्य चाहिँ भन्दैन है, फेरि भविष्य भन्दैन, वर्तमान भनिदिन्छ।
कि त्यही त। ए ए हजुर।
त यसरी जन्मिस्, त यस्तो, त उस्तो, होइन, त यहाँ ठाउँमा लडिस्, तँलाई यति दुईजनालाई दुःख दियो, तँलाई यो केटाले मन परायो, तेरो बाबाले यसो गरे, त्यो पास्ट टेन्स अनि यो वर्तमान के भन्छ यसलाई, पास्ट टेन्स र प्रेजेन्ट टेन्सलाई भन्छ, तर यसलाई चाहिँ भविष्य चाहिँ भन्दैन।
ए प्रेजेन्ट प्रेजेन्ट। ए
त्यो जुन त्यो भूतहरू नेगेटिभ शक्तिहरूले चाहिँ बढी ऊर्जा हुनेले चाहिँ पास्ट र प्रेजेन्ट टेन्सलाई भन्छ, अनि यो भविष्य चाहिँ भन्दैन कि फ्युचर चाहिँ फ्युचर टेन्स।
त्यस्तोसँग चाहिँ हामी के गर्नुपर्छ त? जस्तो दूर रहने कि नदेखाउने कि?
ती त नेगेटिभ शक्ति, त्यो काल भैरवहरू हुन्, ती मसाने कालीहरू हुन्, ती अघोर बाबाहरू हुन्।
हजुर।
अब तिनीहरूको छेउमा त हात मात्रै यसो गरेर पनि नेगेटिभ ऊर्जा सर्छ, दूर दूर बस्नु एकदमै। त्यो तपाईँहरू जान्नुहुन्न।
जस्तो कतिपय ठाउँमा मान्छे हात हेराउन बसिरहेका हुन्छन्, तिनीहरूसँग हात देखाउनु काम छैन।
त्यो अब एउटा एउटा पेसा तँलाई यो गरेर खा भनेर लगाइदियो क्या भगवान्ले पनि एउटा एउटा पेसा।
हो
जस्तो हजुरलाई यसले क्यामेरा बोकेर हिँड्नु भएको छ, तपाईँलाई यो कुण्डलीमै थियो क्या तँलाई यो गरेर खा भनेर, होइन?
हो
अब मलाई यसरी बक भनेर तपाईँको पनि व्यापार पऱ्यो, मेरो पनि व्यापार पऱ्यो क्या, होइन? अनि उसलाई पनि त्यो गर, उसलाई पनि भयो, तँलाई पनि भयो क्या, होइन?
हजुर।
म एकदम क्लियर कट कुरा गर्छु क्या।
ठिक हो, ठिक हो त्यो त।
अनि अघोर बाबाहरूलाई त अब सबैले मानिरहेको हुन्छ, सबैजना शिवजीको एकदम राम्रो भक्त भनेर भेट्न ओर्न जाने धेरै अनुयायीहरू पनि त छन् नि अघोर बाबा।
अनि अघोर बाबा भनेको को त? अनि शिवै हो नि त, अनि काल हुनुहुन्छ नि त, अनि त्यही भएर त मसान घाटमा बस्नु भएको छ।
हजुर।
शिव भनेको अघोर हो, काल भैरव हो।
जस्तो शिवजीलाई
अनि शिवजीको कसरी त्यो उहाँ चाहिँ नेगेटिभ कसरी भयो त अघोर बाबाहरू चाहिँ?
अब उनीहरू चाहिँ त्यो मसान घाटमा बसेर साधना गरे, त्यो मसानहरूले जगाए क्या, बुझ्नुभयो नि?
भनेको
त्यो हड्डीहरू जगाए, त्यो खोपडी जगाए, होइन? अनि उनीहरूसँग लिङ्क भयो। त्यो जस्तो मार्ग रोज्छु त्यस्तै। तपाईँ अब कुन सरकारी कलेजमा पढ्ने कि तपाईँ बोर्डिङ पढ्ने कि, होइन? कुन कलेज पढ्ने तपाईँ?
त्यो आफ्नो
तपाईँ चाहिँ अब अमेरिकाको टपर कलेज पढ्ने कि त्यो अहिले हार्डवेयर हो के भन्ने छ नि, हार्वर्ड कलेज पढ्ने कि, होइन?
हावर्ड। हजुर।
छ नि त कलेजहरू हो, त्यो पनि एउटा कलेज हो क्या, माध्यम हो। म चाहिँ प्रकृतिको कलेज पढ्छु क्या,
ए ओके।
भनेपछि अघोर बाबाहरूले चाहिँ नेगेटिभ इनर्जीलाई चाहिँ जगाएर हिँड्ने हुन्छ।
एकदमै हो त्यो हो। तिनीहरू चाहिँ प्रकृतिसँग कनेक्टेड हुँदैनन्, तिनीहरूलाई के पनि थाहा हुँदैन।
ए
तिनीहरूले चाहिँ मसानहरू खेलाउँछन्, त्यो परबाट आत्माहरू लिन्छन्, आत्मा कहाँ बसेको छ, आत्मा कुन तडपेको छ, ती आत्मालाई चाहिँ उद्धार चाहिँ गर्छन् उनीहरूले होइन।
ए
अनि आत्मा खेलाउने भए खेलाउँछन्, उनीहरूको त्यो नलीहरू खेलाउँछन्, खपडो खेलाउँछन्, धेरै कुराहरू खेलाउँछन्।
भनेको आत्माहरू उद्धार गर्ने चाहिँ अघोरी बाबाहरू हुन्।
अनि अघोरी बाबाहरूले चाहिँ त्यो जस्तो झुन्डेर मरेका आत्माहरू, बिख खाएर मरेका आत्मा त जलाउनु तर घाटमै ल्याउँछन्। अनि त्यो घाट घाटको खोला खोला हिँड्दाखेरि हामीलाई चाहिँ, हामी अहिले पनि तपाईँ हेर्नु, बेलुका पखा खोला हिँड्नुमा तपाईँ बिरामी भइहाल्छ। जब कि जब 8 बजेदेखि उता खोलामा हिँड्नै हुन्न, मसानहरू जागृत हुन्छन् क्या, भने त्यो मसानी टाइम हो क्या। 11 बजे हिँड्नु भने त तपाईँलाई सुहाई पार्छ, हिँड्नै सकिँदैन त्यो खोला खोला 11-12 बजे त हिँड्नै सक्दैन। त्यस्तै अघोर बाबाहरू, त्यो तान्त्रिक बाबाहरू, जादु बाबाहरू मात्रै भन्यो त्यो साधना गर्न। त्यो एउटा कलेज हो, मैले भने नि त कलेज हो।
ओ
अनि त्यही भएर हजुर राम्रो पोजिटिभ गर्नु छ भने ध्यान गर्नुहोस्, आकाश तत्त्वको ऊर्जा लिनुहोस्। तर त्यसरी त्यो चाहिँ त्यो विद्यालय चाहिँ धेरै फाइदा छ है, किन भन्नु न, त्यो विद्या लियो भने चाहिँ कसै कसै एकछिन एकछिन बहिनी है, त्यो विद्याले चाहिँ के गर्छ भन्दा अब तपाईँको घरबार बिगार्नु पर्यो, भत्ताभुङ्ग पार्नु पर्यो, तपाईँलाई नजर लाउनु पर्यो होइन, तपाईँ राम्ररी हुन्छ, तपाईँलाई तान्नु पर्यो, मसँग विवाह गर्नु पर्यो भने चाहिँ टुना मोना जन्त्र मन्त्र तन्त्र गरेर भए पनि तपाईँलाई त्यो कति पैसा चाहिँ त्यसले खर्च गरेर पनि ल्याएर छोड्छ क्या, बुझ्नुभयो कि?
जस्तो शिवजीकै कुरा गरे। ए ओके। ए हो, यो तन्त्र मन्त्रकै कुरा गर्नु।
भनेपछि मैले बुझ्न लागेको चाहिँ कस्तो भने, जस्तो अब हाम्रो भगवान् भनौँ न, भगवान् भनेपछि त तपाईँ जुनसुकै शास्त्र पढ्नु, भगवान्ले चाहिँ त्यहाँनिर के भन्नुभएको छ भने नराम्रो काम चाहिँ नगर है, कसैलाई चाहिँ कसैको आत्मालाई नरुवाऊ, यति मात्रै भन्नुभएको छ नि त भगवान्ले। र अघोर बाबाहरू पनि शिवजीको उहाँ अनुयायी भएपछि उहाँहरू चाहिँ कसरी नेगेटिभ शक्तिमा चाहिँ रूपान्तरण हुनुभयो त?
अब त्यो अहिले पैसाको पछिमा सबै बिक्या छन् क्या, सब पैसा पिछामा नेता देश बनाउन गएका होइनन् त नेताहरू, कसले देश बनाएको छ? सबै आफै मात्रै बनाएका छन् नि। हो, कुन चाहिँ जोगी चाहिँ आफ्नो के अरे अर्काको लागि छ, आफ्नै लागि गरेको छ। दुनियाँ आश्रम खोल्नेदेखि लिएर यी सबै आफ्नै लागि हुन्, हो कि होइन? हो, त्यही भएर अनुयायी त हो, जोगी पनि हो, अघोरी पनि हो, तर त्यो साधनाले चाहिँ के गर्छ भने एकदम छिटो गर्छ। जस्तो तपाईँको यहाँ छालामा यो फेसमा चाया पोतो आयो एक्जाम्पल, तपाईँले चाहिँ यो आयुर्वेदिक गर्नु भने ढिला जान्छ, तर लङ लास्टिङसम्म तपाईँको चाहिँ आउँदैन, यो आउँदै आउँदैन। जब तपाईँ मेडिकल गर्नुहुन्छ नि खालाखुत्तै जान्छ, राम्रो हुन्छ, भोलिपल्ट झन् त्यसको डबल भएर कालो भएर आउँछ। अनि जुन त्यो अघोरी तन्त्र र काला मसानहरूले खेलाउनु चाहिँ तुरुन्तै काम गर्छ क्या। जस्तो अब तपाईँको नाम फोटो ऊ गरेर उनीहरूले कनेक्टेड गर्दैन, त्यो द्वादश मतलब भत्ता भुङ्गा लथा लिङ्गै हुन्छ।
ए
अनि त्यसमा चाहिँ पेमेन्ट बढी हुन्छ, मार्के त्यो मार्के अब तँलाई यति पैसा दिन्छु, ल यो मलाई यो केटी मिलाइदे, जस्तो त्यो अब समस्या हुनेहरू त्यहाँ जाने भए, अनि त्यो पैसा देखेपछि उनीहरूले त्यो कार्य गर्ने भए
त्यो मिल्छ नै जो फेरि जसै
त्यो हुन्छ नि। अब तपाईँलाई एउटा कुरो, त्यो मन्त्रद्वारा बाँधिएको ढोका नि कुनै हमरले पनि फोड्न सक्दैन, कुनै त्यो के अरे त्यो मार्बल सार्बल त्यो के भन्छ नि फलामे त्यो हान्ने मलाई हत्यारा सट्याराले पनि फोड्न सक्दैन, त्यो मन्त्रले बाँधेको। अहिले पनि इन्डियामा चाहिँ मन्त्रले नाग मन्त्रले बाँधेको ढोका कसैले खोल्नै सक्दैन। त्यो के छ, के मन्दिर भनेको छ त्यो
जस्तो कसैको शक्ति एकदम औरा एकदम राम्रो छ भनेदेखि त हुन सक्ला नि फेरि।
हो। त्यही भएर त कुनै तन्त्र मन्त्र जन्त्रले नछुन चाहिँ तपाईँको भित्रको औरा जगाउनु पर्यो।
हो एकदम।
औरा जगाएपछि तपाईँको पोजिटिभ नै पोजिटिभ भएपछि दन दन आगो बल्या बल्या त्यो एउटा सलाइको काठी फाल्यो भने ऊ हुन्छ, यति एक बोतल पानीले छुन्छ होइन?
हो हो नि।
हो, बल्या छ बल्या छ हो, तपाईँको भित्रको औरा जगाउनुहोस्।
हो
औरा जगाएपछि ए त्यो भगवान्हरूलाई किन छुन सक्दैन, किन मान्दैन?
त्यही त हजुर, आफैमा हुन्छ जस्तो।
भगवान्को औरा भन्ने नै भगवान् हो क्या। अब त्यो गर्नलाई त्यो फेरि नेगेटिभ शक्तिले हुँदैन, त्यो औरा नेगेटिभ शक्तिले जग्दैन, त्यो पोजिटिभले हो।
पोजिटिभले मात्र हुन्छ एकदम।
अनि त्यो भएर त्यो औराले चाहिँ तपाईँको सर यहाँ पुरा ऊ नै दिन्छ। एउटा चाहिँ फलामे डन्डीले जस्तो गरेर यो रक्षा गर्छ, कवच बन्छ, सुरक्षा कवच बन्छ।
हो
तपाईँको भित्रको एनर्जी सब औरा हुन्छ क्या, तपाईँलाई केहीसँगै डर लाग्दैन।
हजुर
मसान घाटमा जानु भने तपाईँलाई छुँदैन, त्यो भित्रको औरा जगाउनु पर्यो। अब अहिले औरा जगाउँदैन, अनि तान्त्रिक मान्त्रिकमा धान्छन्, अनि बिरामी यता पनि बच्चा नि बिरामी झन् कनेक्टेड भएर आउँछ त्यो त भूत।
हजुर।
एउटा जाँदाखेरि परिवारलाई लाग्छ।
जस्तो शिवजीकै कुरा गरिराख्दाखेरि शिवजीलाई हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि चामलिङ भन्नुभयो भन्ने विषयलाई लिएर विभिन्न व्यक्तिहरू, ज्योतिषहरूले पनि यो विरुद्धमा बहुतै कमेन्टहरू, स्टेटसहरू बोल्ने कुराहरू पनि देखिरहेको थिएँ। अब प्रधानमन्त्री जस्तो पोजिसनमा पुगिसकेको व्यक्ति त जिम्मेवार पनि हुनुपर्ने हो। कारण किन उहाँले चामलिङ भन्नुभयो अथवा यसलाई हजुरले कसरी बुझ्नु भएको छ र के भन्न चाहनुहुन्छ?
म त धन्यवाद बहिनी, म त अहिले यसलाई सामान्यमा बुझेको छु। कसले कसले जिम्मेवारी निभाएको छ? उहाँ राष्ट्रको प्रमुख प्रधानमन्त्री हो माने मैले, होइन? तर कसले कसले जिम्मेवारी निभाएको छ यहाँ?
त्यही त।
लु भन्नु। न ब्राह्मणले निभाएको छ, न ज्योतिषीहरूले निभाएका छन्, न श्रीमतीहरूले निभाएका छन्, न श्रीमानहरूले निभाएका छन्, न छोराहरूले निभाएका छन्, न छोरीहरूले निभाएका छन्। यो भताभुङ्ग संसार भइसक्यो क्या। अब प्रकृतिले नै मिलाउँदै ल्याउँछु नि, अब म त यस्तातिर जान्न अब नानु।
हजुर, भन्नाले अब त्यो उहाँको शक्ति अनुसार भन्नुभयो त्यो।
उसलाई नि सरस्वतीले बगाइदियो क्या, ऊ आफ्नो अधीन हुनु न सरस्वतीले बगाइदियो, त्यही भएर त औरा जगाउनु पर्यो। औरा गरेपछि त सबै म के बोल्दैछु, म तपाईँको क्यामेरा म जे पनि त बोल्न सक्छु नि, तर सरस्वतीले नै त मलाई वाक्य दिइरहनु भएको छ नि त कन्ट्रोल गरेर।
ओके।
भनेपछि उहाँहरूमा नेगेटिभ इनर्जीहरू धेरै छ।
एकदमै नेगेटिभ त भइहाल्छ नि, कहिले भगवान् पुज्नुहुन्न, कहिले रुद्री लाउनुहुन्न, कहिले मन्दिर गएर देख्दिनँ। अनि एमाले भनेको छ के एमाले चाहिँ देउतै मान्न नहुने, एमाले होइन हो, अनि एमाले चाहिँ देउतै मान्न नहुने हो, म त भन्छु के। अनि आमा मऱ्यो भने क्रिया नगर्ने, बाउ मऱ्यो भने जुत्ता लाएर चाहिँ कोट लाएर चाहिँ त्यो कार्यघाटमा जाने, श्रीमती मऱ्यो भने श्राद्ध नगर्ने, दाह संस्कार नगर्ने, अनि यो पनि हुन्छ त।
अनि हो,
अनि त्यो नेगेटिभ नबोली के हुन्छ, के के बोल्छन् बोल्छन्। अब
ए बोल्नेमा
त्यो नेगेटिभ ऊर्जा हो, यसलाई अन्यथा लिनु हुँदैन। जसले नराम्रो बोल्छ नि त्योसँग नेगेटिभ, जो जो क्रोध हुन्छ नि त्योसँग नेगेटिभ ऊर्जा छ। ल
राजनीतिकलाई पछिल्लो समय कसरी विश्लेषण गर्नुभएको छ? किनभने यति धेरै प्रकृतिसँग कनेक्ट भएर हजुरले राम्रो कुराहरू बताइरहनु भएको हुन्छ, सचेत गराइरहनु भएको हुन्छ, त्यसलाई लिएर हेर्दाखेरि जस्तो कस्तो खालको सन्देशहरू हजुरमा आएका छन् त अहिले पछिल्लो समय?
एकदमै अब धन्यवाद।
हजुर।
म त प्रकृतिसँग कनेक्टेड भएको मान्छे, मलाई यो दुनियाँ थाहा पनि छैन है, दुनियाँ चलिरहेछ भन्नुहुन्छ माले, प्रकृति माले। अब यो संसार कसैले अब कन्ट्रोल गर्न सक्दैन के। तपाईँ त्यो एउटा बामे सरेको बच्चा जब जब कि 10 वर्षसम्म हामीले कन्ट्रोलमा राख्न सक्छौँ नि, त्योभन्दा उता हामी सक्दैनौँ। उसको हात खुट्टा लाग्छन्, ऊ लाग्छन् है, जुङ्गा पलाउँछन्, दारी पलाउँछन् होइन, त्यो के के पलाएपछि हामीले कन्ट्रोल गर्न सक्दैन। त्यसै गरेर एउटा पन्छीलाई नि पिँजडामा राखुन्जेल हामीले खुवाउँछौँ गर्छ, त उडेपछि कहाँ कहाँ पुग्छ पुग्छ होइन। अब अहिले यो चार जो यो विश्व यो ब्रह्माण्डमा नपुगेका मान्छे कोही पनि छैनन् होइन। अब हुँदा हुँदा चन्द्रमा पनि पुगिसक्यो भन्छन् होइन, कहाँ कहाँ पुगिसक्यो। त्यही भएर यो प्रकृतिले अब यो प्रकृतिलाई पनि अति नै गाह्रो भएर मास्दै ल्याएको हो, मास्दै। अब अस्ति उहाँ के त्यो रसुवागढीमा हेर्नु न, कहाँबाट पानी नै परेको छैन, बाङ बुङ ल हेर्नुहोस्।
ए
अब यो अब त्यहाँ मैले कमेन्ट पनि हेरेको थिएँ एउटा टिकटकमा, यो खेतानले धेरै ठग्न थाल्यो, चौधरी गुरुले धेरै ठग्न थाल्यो, अनि गाडी सारी कति अरबौँको गाडीहरू गयो अरे क्या, सबै हिसाब किताब। अब हजुरले एउटा कुरा फ्याक्ट कुरा म के भन्छु भने दुधको दुध पानीको पानी छुटिँदैछ, दुध एकातिर पानी एकातिर, जति नै पानी मिसाउनुहोस्, जति नै पाउडर मिसाउनुहोस्, जति नै जेसुकै मिलाउनुहोस्, अब दुधको दुध पानीको पानी हुँदैछ।
हजुर।
धर्ममा पनि मिसिएर अहिले यहाँसम्म आयो। अब धर्म भनेको के हो? कसैले निभाएकै छैनन्। प्रधानमन्त्रीले के भन्नु पर्यो त्यो भन्नु त स्वाभाविकै हो, किनभने उहाँ नेगेटिभ ऊर्जाले परिपूर्ण हुनुहुन्छ। ध्यान गर्नु पर्यो होइन, शुद्ध खाना खानु पर्यो, अनि जानुभन्दा अगाडि, हिँड्नुभन्दा अगाडि, सुत्नुभन्दा अगाडि, उठ्नुभन्दा अगाडि प्रकृति मालाई पुकार्नु पर्यो नि त। म यो कर्म जाँदैछु, मलाई ठिक्क बोलाऊ, म यो गर्न जाँदैछु, मलाई यो गर, साथमा प्रकृतिलाई लिएर हिँड्ने नि त। प्रकृति साथमा हुनुहुन्छ, सब वर्ष दिनुहुन्छ प्रकृतिले। तर जो प्रकृतिको बारेमा मान्दैन, जसले ध्यान गर्दैन, जसले पूजापाठमा पनि त्यति अनिवार्य छैन कि, ध्यान र जपमा हो क्या मेन। ध्यानै हो, मेडिटेसन गर्नुहोस्, भित्रको औरा जग्छ क्या मेडिटेसनले। त्यो पूजापाठ गरेर चाहिँ केही नि होइन, त्यो एउटा के त भन्दाखेरि हजुरलाई एउटा सन्तोष क्या। एउटा हामीलाई जस्तो अब हाम्रो घरमा सासू हुनुहुन्छ, ससुर हुनुहुन्छ, बुढो ससुर हुनुहुन्छ, बुढो सबैलाई खुवाएर खाँदाखेरि आनन्द आउँछ आउँदैन? पकाएर आफै मात्रै गम गम खायो भने त्यो एउटा मानव कर्म होइन नि त, होइन? हो, यत्रो सृष्टिकर्ता भगवान्लाई एउटा बत्ती बालौँ न, होइन? यत्रो दिनेवाला भगवान्लाई एउटा केही फल त चढाउँ न, होइन? अनि बल्ल भगवान् पूजा गरेर सबैलाई, अनि आफू पनि पकायो, छोरछोरीलाई पनि खुवायो, कति आनन्द आयो नि त। उनीहरूले दिएको होइन यो अन्नपूर्ण पनि, होइन? कहाँबाट ल्याएको छ त हामीले? कुनै उ छ त? यो कम्पनी भन्छ नि, यो सृष्टि भगवान्ले गर्दैन भने कहाँ र कम्पनी?
हो। त्यही भएर भित्रको औडा जगाऊ।
प्रकृति माता चाहिँ हामी आफैले अनुभव गर्ने कि प्रकृति माता भनेर त संसारमा देखिन त कहीँ देखिनुहुन्न नि त, देख्दाखेरि त आँखाले त यो माता भनेर हामीले ढोग्नको लागि त होइन, तर हामी आफैले मनन गर्ने कि अनि अरू
भूकम्पेश्वरी जले
भूकम्प जान सक्छ भन्ने कुरा त मजाले थाहा हुन सक्छ नि, होइन र माता?
अनि भनेको छ त, मैले पानी जानु पनि भनेको छ, पानी पनि पर्दैन अहिले।
ए हजुर, त्यही भएर मैले बुझ्न चाहेको क्या, मलाई पर्सनल्ली एकदम क्युरियस केमा लाग्यो भने प्रकृति एकदमै बुझ्नुपर्छ, किनभने मेन भनेको प्रकृतिले हामीलाई भूकम्प आयो भने त हामी त सब जो मर्न सक्छौँ नि त इमिडिएटली होइन, जे कुरा पनि प्रकृतिसँग छ।
हजुर हो नि, सन्देश दिनु भने त बाँच्न सकिन्छ नि त।
हो एकदम।
खुल्ला आकाश के अरे खुल्ला चौरमा जान्छौँ।
सो कसरी मनन गरेर यो भाइब्रेसन चाहिँ हामीले एक्टिभ गराउन सक्छौँ? अनि अब नेपालमा कहिले भूकम्प चाला त?
धन्यवाद। अब यो प्रकृतिको कुरा गर्नुभयो, यो सबैलाई यो सजिलो कुरा पनि, राम्रो कुरा पनि, एकदम स्वास्थ्यको लागि राम्रो कुरा पनि, कोहीसँग डर पनि लाग्दैन क्या प्रकृतिसँग कनेक्ट हुनुभयो भने नि।
मलाई त धेरै मनपर्छ। हो
यो जीवन नि वास्तवमा के पनि होइन।
हजुर
एक दिन जन्मिनुपर्छ, मर्नु त पर्छ अवश्य, हिसाब किताब सबै छ।
हजुर हो
तपाईँ जति नै लुकाएर राख्नु न, ब्रह्माण्डमा लागेको त्यो सेटेलाइट हेरिरहेको हुन्छ हामीलाई। जसरी अहिले मलाई क्यामेराले हेरिरहेको छ नि, त्यसै गरेर माथिको क्यामेराले हेरिरहेको छ।
हो
तपाईँको क्यामेराले त यहीँ मात्रै हेरिरहेको छ, यो ब्रह्माण्डमा लागेको क्यामेराले सब हेरिरहेको छ। र त्योभन्दै हजुरलाई चाहिँ कसरी कनेक्टेड हुँदा भन्नु हुने भने कति कुरा चाहिँ विशेष भगवान्का पात्राहरू हुँदो रहेछन्, बुझ्नु न, जस्तो भगवान्का सन्तान भन्छौँ नि, अनि त्यो भगवान्ले चाहिँ को मान्छेलाई को ल्याएर कसलाई यो शक्ति दिने र कसलाई यो गराउने भन्ने एउटा कार्यभाग जस्तो हुँदो रहेछ क्या, प्रकृतिको विशेष मान्छे हुँदो रहेछ होइन।
हो ए
अनि त्यसमा अलिकति साधना गऱ्यो, अलिकति जस्तो अलिकति राम्री अलिकति राम्रो बनाइदियो त झन् राम्री हुन्छ नि। हो त्यो प्रकृतिले दिएको गिफ्टहरू छ भने ल उस अलि अझ प्रकृतिसँग कनेक्टेड भयो भने अझ त्यो चाहिँ पावरफुल हुँदो रहेछ क्या। अनि हरेक कुरा यसले फलो गरी यसले मसँग चाहिँ अलिकति झुकाव छ भनेपछि प्रकृतिले यसरी बसाइदिनुहुन्छ क्या, होइन, बसाइदिनुहुन्छ। जसरी तपाईँ गङ्गामा जानुहुन्छ नि, गङ्गामा पानी लिन जानुभयो, तपाईँले सानो बोतल लिएर जानुभयो नि, त्यही सानो बोतलभरि पानी आयो, ठुलो गाडी ल्याउनु ठुलो गाडी आयो। भनेपछि त्यो प्रकृतिमा कनेक्टेड पनि तपाईँले जति साधना गर्न सक्नुभयो, जति ध्यान गर्न सक्नुभयो, जति प्रकृतिसँग चाहिँ ओहो के रहेछ संसार भनेर आँखा चिम्मा गएर कनेक्टभित्र यो सोरुमभित्र जानु, त्यति नै ऊर्जा मिल्छ है। तर ओहो म कसरी राम्री हुने, म भोलि कसरी खाने, म कतै हुने, म राम्रो पत्रकार कसरी बन्ने, मेरो च्यानल कसरी अघि बढाउने भन्ने लाग्यो भने चाहिँ हुँदैन है फेरि। तर यो त आफ्नै ठाउँमा प्रकृतिले चाह्यो भने तपाईँले नगरिकन कताबाट कताबाट मान्ने मिलाएर लानुहुन्छ क्या। ती प्रकृतिका गिफ्टहरू हुन् क्या, गड गिफ्टहरू त्यो
हजुर। जस्तो भूकम्प आउने चाहिँ सम्भावना अब कहिले छ त नेपालमा फेरि?
त्यो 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 भूकम्प त नि तपाईँलाई यो कार्तिकसम्म मैले भिडियो भनेको छु नि, कार्तिकसम्म ठुलो सम्भावना छ।
हजुर हजुर ए
अस्तिको गुरु पूर्णिमाबाट एकदम प्रकृति ताण्डव रूप हुनुहुन्छ, मैले भनी पनि रहेको छु, भिडियो पनि हालेको छु, म रुन्छु पनि, म कराउँछु पनि, म चिच्याउँछु पनि, किन मलाई थाहा हुन्छ, दिनुहुन्छ मलाई होइन।
हजुर
कहिले कानमा फ्रिक्वेन्सी दिनुहुन्छ, कहिले भिजुअल देखाउनुहुन्छ, कहिले सपनामा दिनुहुन्छ होइन, कहिले मलाई त्यसै गाह्रो हुन्छ। किनभने एउटा तपाईँ पो यो घरको परिवारको चारजना परिवारलाई एउटा बाबुआमाको होला, तर यो संसार चाहे जैन हुन्, चाहे क्रिस्चियन हुन्, चाहे मुस्लिम, त भगवान्का सन्तान हुन् नि त। कसैलाई पराएको छ नि त, सूर्यले कसैले छुट्याउँछ? छुट्याउँदैन। हावाले कसैले छुट्याउँछ? छुट्याउँदैन नि। पृथ्वीले कसैले छुट्याउँछ? छुट्याउँछ नि। हो, त्यसै गरेर भगवान्का सन्तान जो मरे पनि त रुन त आउँछ नि, सन्तान हो नि त होइन।
ओ
एउटा छोरो लाटो छ बाटो छ भने नि त छोरो त छोरै हो नि त। अनि भगवान्का पनि कोही लुज, कोही अज्ञानी छन्, कोही ज्ञानी छन्, कोही साधु छन्, कोही सन्त छन्, कोही डाक्टर छन्, कोही इन्जिनियर, ती सबै आफ्ना आफ्ना चाहिँ कर्मले आएका हुन्। तर जो मरे पनि प्रकृतिलाई त गाह्रो हुन्छ होइन, प्रकृतिले त गोल लिनुपर्छ होइन। त्यही भएर यो भूकम्प चाहिँ कार्तिकसम्ममा जाने धेरै सम्भावना छ। तर कहाँ जान्छ? यस्तै पहाडी क्षेत्रतिर, एकदम हिमालको क्षेत्रतिर कहाँ जानुहुन्छ, म त्यो ताजा अपडेट आउँछ, म ट्याक्क टिकटकमा भिडियो बनाएर हालिहाल्छु या हजुरहरूलाई खबर गरिहाल्छु।
ए ओके हस् ए ओके हजुर। जस्तो प्रकृतिमा भइरहे पछाडि एउटा खालको सन्देश आइ नै राख्छ।
हजुर,
अर्को मलाई बुझ्न मन लागेको कुरा, अब प्रकृतिमा भन्ने बित्तिकै त नेपाल मात्र पनि रहेन नि, विश्वभरिको कुरा आउने हो नि त हजुरलाई होइन।
विश्व
अनि जस्तो विश्वमा डिफ्रेन्ट डिफ्रेन्ट खालको कुराहरू, युद्धहरू यताउति भइरहेको छ होइन, प्रकृतिमा चाहिँ अहिले के कुराले चाहिँ एकदम एकदम भनौँ न निराश हुनुहुन्छ अनि के कुरा चाहिँ चाहनुहुन्छ प्रकृतिमाले?
अब यो त्यो धेरै मिठो प्रश्न गर्नुभएछ, एकदम खुसी लाग्यो।
हजुर।
अहिले यो चाहिँ किन त भन्दा प्रकृति माले रिसाइरहनु भएको छ, चाहेको पनि के छ, चाहेर पनि हुनेवाला छैन क्या। अब तपाईँले एउटा बडीमा नि अलिकति क्यान्सर लाग्दै फर्स्ट स्टेज के सेकेन्ड स्टेज के थर्ड स्टेज भन्छ नि, थर्ड स्टेजमा चाहिँ क्यान्सर सबै फैलिसक्यो, अब सकिँदैन, उपचार छैन। उसको इच्छा के छ, घरमै बसेर गर पनि भन्छ नि, छ नि, सुन्नु भएको छ नि तपाईँहरू। हो, त्यसै गरेर प्रकृति मालाई पनि यो भूमण्डलमा क्यान्सर फैलिसक्यो क्या, होइन, फैलिसक्यो।
ए।
अब उपचार हामीले गरेर हुँदैन, उपचार गर्ने नै हो भनेदेखि हामीले गुठीका जग्गाहरू बचाउन सक्नु पर्यो, नाग बस्ने कुण्डहरू बचाउन सक्नु पर्यो, धर्ममा अधर्म हुनु भएन, गौमाता संरक्षण हुनु पर्यो, खेत के अरे धान खेतीहरू धान पर्ने अन्न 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 चिजहरू फल्ने ठाउँमा त्यहाँ घर बन्नु भएन, होइन। अनि कसैले पनि सरकारमा बसेका जुन वरिष्ठ वरिष्ठ हुनुहुन्छ नि, पद ग्रहण गर्नुभएको, उहाँहरूले चाहिँ नि नियम बनाउनु पनि त्यसै त लगेको छैन नि त उहाँलाई। एउटा यो राष्ट्रको चाहिँ यो जुन राष्ट्रको चाहिँ तपाईँ आर्मी, सेना, पुलिस, न्यायाधीश, होइन, अदालत किन चाहियो त? यही संरक्षण गर्न त हो नि। अहिले त सबै मिलेर खान गएका छन् त्यहाँ, होइन? हो, त्यसैले गर्दाखेरि मिलेर खान गएको भएर प्रकृति रिसाइन्, होइन? अब तपाईँ हामीले टन्न खाने अनि हाम्रो चाहिँ गु यो हग्या मुत्या चाहिँ अनि गङ्गामा, बागमती, विष्णुमती, रुद्रमतीमा के भएछ अहिले? ढल बगेको छैन? अनि रिसाउनु भयो। तपाईँलाई बिहान उठेर अलिकति चाहिँ ढलको पानी मुखमा हाल्दैन कस्तो हुन्छ? उहाँहरूलाई त यत्रा करोडौँ करोडौँको चाहिँ जनताहरूको चाहिँ मलमूत्र चाहिँ बागमती भनेको कम हो, विष्णुमती भनेको कम हो, इचुमती भनेको कम हो?
हो।
हो, त्यो ढल बग्नु भएन नि त। अनि मानव बस्ने पानतला घरमा ग्रेनाइट हालेर मार्बल हालेर यस आलमा बस्ने, अनि उसले हग्या मुत्या गु चाहिँ अनि गङ्गामा गर्ने, अनि गङ्गा नरिसाए, अनि जङ्गल मास्ने। प्रकृति मान्छे बस्न मात्रै बनायो यो भूमण्डल, सबै सृष्टिहरू अटाउन बनाएन। अनि जङ्गल मास्ने, घर बनाउने, ए मनुष्य मात्रै बन्यो। अब मास्दै मास्दै ल्याउनु छ। जय महाकाली।
अब चाहिँ नेपालमा वर्षेनी चाहिँ पहिलादेखि वर्षेनी
अब
त गाह्रो भयो है यस्तो उदिएको
यो
ए हजुरलाई त्यो कुरा थाहा
बाढी पहिरोले चाहिँ धेरै क्षति गर्छ क्या। अब चाहिँ नेपालमा चाहिँ के हुँदैछ त?
एकदमै। अब हजुरलाई यही कुरा म हजुरलाई के भन्न चाहन्छु भने अब अहिले हात्तीको आतङ्क, हात्तीको आतङ्क भन्छन्, जङ्गलै मासिएछन्, हात्तीहरू कहाँ बस्ने?
तर हुँदै छ। त्यही त।
खेती धान खेती अन्न अन्नपात फल्ने ठाउँमा घर बनाएका छन्, चराचुरुङ्गी चर्न पाएका छैनन्, रुख काटेका छन्, रुखले चाहिँ बच्चाहरू चाहिँ गुण लाएर बच्चा जन्माउन पाएको छ। ए मान्छे मात्रै सृष्टि गर्ने हो त, मान्छे मात्रै बन्ने हो त? मिलाएर बस्नु पर्यो नि त। खोलाको मापदण्ड छुटाउनु पर्यो, जङ्गलको मापदण्ड छुटाउनु पर्यो। त्यो पनि प्रकृतिमालाई आह्वान गरेर मा तपाईँको यहाँ मन्दिर छ भने म यता सारिदिन्छु, नाग देवता हुनुहुन्छ तपाईँ यता बस्नु, यो ठाउँ मलाई चाहियो भन्नु पर्यो।
हो।
कुनै गाडी हिँड्ने ठाउँ छ भने, कुनै मान्छे त्यहाँ बस्नुपर्ने नै अफिसै बनाउनु पर्ने ठाउँ छ, प्रकृतिलाई आह्वान गर्ने। प्रकृतिले के दिएको छैन? सारा यो जति पनि सृष्टि छ नि मानव उद्धारको लागि गरेको छ।
अनि
प्रकृतिले त दिएको छ दिएको, मान्छे लेखेको छ लेखेको छ, अझ पनि पुग्दैन बा। अनि यिनीहरूको विनाश नभए कसको हुन्छ?
हो, अनि यहाँनिर चाहिँ जस्तो के भन्ने, प्रकृतिले अब यो जग्गा पनि त पहिला त कसको थियो के थियो त हामीलाई त केही थाहा छैन, अहिले त सबले हो त,
के थियो? न नागकुण्ड थियो न मन्दिर थियो,
सबले अहिले त मेरो जग्गा मेरो ठाउँ भनेको छ। अब यो सब संसार त एउटै हो, देश देश भनेर लड्या छ एकअर्कामा, यो ऊ भन्दै मिच्या छ, ऊ गरेको छ, लडेको छ, मान्छे मारेको छ, विभिन्न सिमानाहरू पनि भनौँ न झै झगडा गरेको छ, द्वन्द्व गरेको छ, युद्ध गरेको छ, जे बनाएको थियो त्यो पनि विनाश गरेको छ, होइन?
अनि
भन्न खोजेको चाहिँ जस्तो एउटा लेभलमा अति भयो भने त्यो मान्छे मान्छे जुझ्नु भनेको पनि प्रकृतिको केही कारण छ कि?
किन छैन कारण?
ए
त्यो चुप लाएर बस्यो भने त्यहाँ त कुनै समस्या आउँदैन नि त।
हो।
त्यो मानव मानवमा जुदाएर मासिनु छ, भुटिनु छ, मर्नु छ, मराउनु छ नि त।
ए
तपाईँ एउटा तपाईँको केस लिएर अदालतमा जानु, वकिलले तपाईँको मुद्दा जिताइन्छ, कहीँबाट लड्ने चाहिँ छैन। तर वकिलले एउटा भए पनि सानो प्वाल राखेको हुन्छ क्या, त्यसबाट फेरि त्यो जुन केसलाई उल्झाउनलाई हो। प्रकृतिले सबै ढोका लागेको होला, सबै हामीले जित्यौँ होला, प्रकृति भन्ने छैन नि। प्रकृतिका शक्ति, प्रकृतिका यी कानुन, प्रकृतिका विधानले अहिले सबै मिलाउँदै लानुपर्छ। यी अहिले केपी बाबाले त्यो भन्न लाउनु भयो नि, त्यो पनि प्रकृति हो। अहिले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चाहिँ यो गर्न लाउनु भएको छ नि, यी दुनियाँ होइन कि होइन हाता हात भएका छन्।
त्यो प्रकृतिले नै हो। छानेर ल्याउँछ, यो मान्छेलाई यसले गर्न सक्छ होइन, मलाई पनि छानेकै हो क्या, यो मान्छेहरू बोल्न सक्छ। यो चाहिँ मैले आफैले भने क्षमा पाऊँ है, र पनि मलाई यस्तो लाग्छ कि हरेक चिज छानेर अहिले केपी बालाई मियो बनाएर ल्याउँछु भने अहिले मियो बनाएछ, हेर्नुहोस् सबैलाई अब राम्रा मान्छेलाई नि जेल हालेछ, नराम्रो मान्छेलाई नि जेल हालेछ होइन।
हजुर।
है दुर्गा प्रसाई छुट्नुभयो
छैन के अरे, त्यस्तो धेरै चासै दिँदिनँ म, त्यो भएर छुट्नु भएको छैन
हो?
घरौटीमा छुट्नु भएको छ
भन्ने चाहिँ मैले देखाएको थिएँ एउटा
ए
घरौटीमा छुट्नु भएको छ क्यारे।
पोस्टमा स्टिल। ए हो। अनि
छुट्नुहुन्छ, नछुटे पनि छुट्नुहुन्छ, छुट्नु भयो राम्रै भयो, भेट्न जानुपर्छ।
ठिक छ, धेरै धेरै कुराहरू त हामीले बुझि नै हाल्यौँ हजुरबाट होइन।
हजुर,
र एउटा मानवले जस्तो प्रकृतिको मन नदुखाइकन एकदम राम्ररी हुर्किन उसले के गर्न सक्छ त?
अब अहिले त सम्भवै छैन सब। हजुरलाई अब यसमा के भन्छु भने सबैभन्दा ठुलो तपाईँहरूले विवाह गर्नुभयो, बच्चा पाउनुभयो भने संस्कारिलो बनाउनुहोस्। तपाईँलाई एउटा जङ्गलबाट ल्याएको बाघलाई त संस्कार दिनु कति मजाले आफ्नो परिवारभन्दा पनि माया गरे हुन्छ, त्यो मायालाई कति माया गर्छ, कति रुन्छ, पशु पन्छी पाल्नुहोस् कति माया, ऊ संस्कारिलो भयो नि त। जङ्गली थियो अनि न्याक्न मात्रै खोज्थ्यो क्या, यी सबै जङ्गली हुन् अहिले त, संस्कारीलाई भएनन् क्या। त्यही भएर संस्कारिलो हुनु भनेकै प्रकृतिमा कनेक्टेड हुनु हो।
कस्तो खालको संस्कारी हुनु पर्यो, जस्तो के के गर्नु पर्यो?
तपाईँ मानव हो, तपाईँको दायित्व के हो, तपाईँको कर्तव्य के हो, तपाईँले एउटा बुहारी बन्नु भने बुहारीको कर्तव्य के हो, तपाईँ एउटा छोरीको कर्तव्य के हो, भोलि गएर फेरि हजुरआमा बन्नुहुन्छ, हजुरआमाको कर्तव्य के हो, त्यहाँ भोलि गएर फेरि तपाईँ कसैको माइजू बन्नुहुन्छ, माइजूको कर्तव्य, सबै भूमिका छ नि त हाम्रो।
हो।
त्यो सबै भूमिका निभाउनु, आध्यात्मिकको बाटो जानु, ध्यान गर्नु। भगवान्ले दिनुभएको छ, मैले त के पो लिएर आएको थिएँ, मैले के पो लिएर जाने, तर मानव जीवन चल्नको लागि त के त गर्नुपर्छ, तर नराम्रो काम नगर्ने, त्यो नै एउटा कर्तव्य हो र संस्कारीले हो। डक्टर भनिन्छ नि, त्यो डक्टर चाहिँ संस्कार बिनाको डक्टर डक्टर पनि होइन।
हो नि।
एउटा पण्डित भनिन्छ नि, पण्डित संस्कार बिनाको पण्डित पण्डित पनि होइन। एउटा ज्योतिषी संस्कार बिनाको ज्योतिष ज्योतिष पनि होइन।
हो।
सबै कुरा संस्कार। एउटा बाघ हेर्नु, जङ्गलमा जानु चाहिँ त्यो संस्कार बिनाको बाघ हेर्नु त हजुरले देख्नुपर्छ नि, कति घरमा पालेका छन्, त्यो बाघले त खानु पर्ने नि। हात्ती हेर्नुहोस्, एउटा जङ्गली हात्तीले संसारै भत्काएर हिँड्छ, त्यो पालेको र आफ्नो माउ त्यसलाई कति त्यो मऱ्यो भने पनि रुन्छ हात्ती।
आफ्नो कर्तव्य, धर्म, इमान्दारिता, आफ्नो आफ्नो कर्तव्य मेनली बुझ्नु पर्यो।
सबैलाई मायाको दृष्टिले हेर्नु भने सबै प्यारा छन्, सबै भगवानका सन्तान हुन्।
हो। हो।
तपाईँ हामीले सृष्टि गरे हो त, सबै भगवानको छ, सबै अटाउनु पर्छ।
हो। हजुर। हो।
अटाउनको लागि यो भूमण्डल बनिएको, यो आकाश तत्त्व, पञ्चतत्त्व, भूत पञ्च के भूत तत्त्व बन्या हो। तर मै ठुलो, म जस्तो ठुलो कोही छैन भने आफै आफै सिधिन्छन्। मरी चाउरे केले आफ्नै रागले आफै सिधिन्छ।
त्यही त।
घमण्ड गरे कि गयो।
हो त्यो।
घमण्ड कसैले गर्नुहुन्न। घमण्ड कस्तो बेला गर्नुपर्छ भन्दा जब तपाईँले शिवको नि त घमण्ड त थियो नि, थिएन? उसको के अरे ब्रह्माको पनि त घमण्ड थियो, नारायणको त घमण्ड थियो। शिवले पहिचान नारायणलाई तिमी जाऊ, यो पतालभित्रको कति चाहिँ यसको गहिराइ छ नापेर ल्याऊ भन्नुभयो। जाँदा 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 गर्नुभयो, त्यो गहिराइ नै कति गहिराइ छ गहिराइ छ पत्ता लगाउनै सक्नुभयो। ब्रह्मा माथि जानुभयो, माथि जानुभयो, कति छ यसको माथि तत्त्व, आकाश तत्त्व, भूत तत्त्व भनेर जानुभयो, तर कुनै पनि पत्ता लगाउन सक्नु भएन होइन। तर यिनीहरू दुइटाले के मिलाए अनि एउटा एउटा नक्कली लिएर आयो क्या, मैले त तलको कुनै के को चाहिँ पत्ता लगाएर ल्याएँ भनेर शिवलाई देखाएँ। शिव त त्रिकालदर्शी, त्यसै थाहा पाइन्छ। ब्रह्माले पनि मैले त त्यो आकाशभन्दा माथिको एउटा के केतु फुल हुन्छ कि, त्यो केतु फुल लिएर आएँ भने आखिर त्यो बाटाबाट टिपेर ल्याए हुन्छ, त्यो केतु स्वर्गको फुलै होइन भनेर लिएपछि ल म ठुलो भनेर ब्रह्माले साक्षी गरे, नारायणले मैले यो ठुलो भने जस्तो गरेर अहिले मान्छे सबै ठुलै ठुलो भयो। तर शिवले त फाइनल गर्दै हुनुहुन्छ नि। मैले भने त शनि भनेकै सत्य हो, न्यायाधीश हुन्। अहिलेका सर्वोच्चका न्यायाधीशहरू विकेशमा बिक्छन्, यो शनि महाराज भनेको न्यायाधीश हो। न्यायाधीश अब कहिले बिक्नु नि, यो भगवान् तत्त्व न्यायाधीश हो क्या। यिनले सबै हिसाब गर्नुहुन्छ। तपाईँले कुकर्म छ तपाईँले भोग्नुपर्छ होइन, मैले कुकर्म छ मैले भोग्नुपर्छ। तपाईँ हामीलाई दण्ड मिल्छ नि, आफ्नै कुकर्मले हो, कसैको दोष होइन यो।
राम्रा छिमेकी मिल्ने पनि आफ्नै कर्मले हो, राम्रा छोरछोरी मिल्ने पनि आफ्नै कर्मले हो, नराम्रा मिल्ने पनि आफ्नै कुकर्मले हो। राम्री श्रीमती नि पुरा अप्सरा जति मिल्ने पनि तपाईँको धर्मले हो है। राम्रो जीवन साथी एकदम कुमार राजकुमार जस्तो मिल्नु नि तपाईँकै धर्मले हो। जे जे छ यहाँ मेमोरीमा नि, अहिले क्यामेरा घुमेको छ कि छैन? यो भिडियो हालेपछि युट्युब क्लिक्क गरेपछि भिडियो घुम्छ घुम्दैन? कति घुम्ने, आधा घन्टा 1 घन्टाको कति छ होइन, त्यो मात्रै घुम्यो नि त। हो, हाम्रो पनि यहाँ सबै जन्मको चाहिँ रेकर्ड गरेर मेमोरीमा हालिदिइसकेको छ। यही घुमिरहन्छ, राम्रो घुमिएको छ कि र मिस छ कि होइन? हो, त्यही हो। त्यही भएर प्रकृति, यो प्रकृतिले घुमाइरहेछ। तपाईँ हामीले चाहेर हो त? हामीलाई अहिले मर्नु लाग्छ त? प्रकृतिले चाह्यो भने हाम्रो यति नै रहेछ भने त मर्नु नि छ होइन? त्यही भन्दै।
हो, एकदमै प्रकृतिको कुराहरू हामीले एकदम मजासँग गऱ्यौँ। फेरि पनि हामीले फरक अपडेटहरू लिएर आउनेछौँ। अहिलेको लागि चाहिँ हजुरले यति धेरै कुराहरू बताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।